यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ हाम्रो भेट जसरी भयो, जुन माध्यमबाट भेट भयो केही वर्ष अगाडि होइन, हाम्रो बिचमा सम्पर्क पनि भइराखेको थियो। आजकै दिनमा यो इन्टरभ्यू यही समयमा हुन्छ भन्ने कुराहरू चाहिँ लेखिएको थियो कि अथवा हामीले बनाएको योजना अन्तर्गत मात्र हो? धेरै बुद्धि लगाउन अथवा धेरै सोच्न पर्दैन यो।
मानवको जीवनमा हुने कुनै पनि इभेन्टहरूलाई लिएर कतिपय इभेन्टहरू पहिल्यै फिक्स हुन्छन्, कतिपय इभेन्टहरू समय अनुसार हामीले गरेको कर्म अनुसार परिवर्तन हुन्छ। अब हामीले हाम्रो जीवन अनुसार, हामीले गरेका कर्महरू अनुसार कतिपय एक्टिभिटीहरू हाम्रो जीवनमा नहुने एक्टिभिटीहरू पनि हुन्छन् भने कतिपय हुने एक्टिभिटीहरू पनि हाम्रो जीवनमा कट हुन्छन्। अब जस्तै एकछिनको लागि हामीले जसरी भाग्य लिएर आएको हुन्छौँ त्यसरी हामीले दुर्भाग्य पनि लिएर आएका हुन्छौँ जीवनमा, ठिक छ। हाम्रो भाग्य पनि हुन्छ, हाम्रो दुर्भाग्य पनि हुन्छ। भाग्य भनेको हामीले जीवनमा जुन जुन हामीले राम्रो कर्म गर्दै जाँदा हाम्रो जीवनमा एउटा स्टेज, एउटा टाइम अवधिमा, एउटा हाम्रो ग्रहदशाको अवधिमा हामी पुगिसके पछाडि त्यहाँबाट हामीले एउटा पाउने हाम्रो एचिभमेन्टहरू, यो सबै कुराहरू एकतर्फबाट एक ठाउँमा डिसाइडेड हुन्छ। तर यतापट्टि हामी मानव जीवनमा हामीले जीवन जिउँदै गर्दै गर्दाखेरिमा हरेक मान्छेहरूसँग जोडिएका कर्महरू जीवनमा कहिलेकाहीँ त्यो कर्महरू हाम्रो तलमाथि हुँदै गर्दाखेरिमा पनि हाम्रो जीवनमा हामीले डिसाइड गरेका इभेन्टहरू, हामीले प्लान गरेका इभेन्टहरू तलमाथि हुन्छन् जीवनमा, कहिलेकाहीँ क्यान्सल पनि हुन्छन्। अब तपाईँ र हाम्रो भेटघाट भनेको सबैभन्दा पहिलो कुरा हाम्रो कर्म पनि हो। तपाईँले एउटा तपाईँको आफ्नो कर्म गरिराख्नु भएको छ, तपाईँको कर्म अनुसार एकजना मान्छे अथवा एकजना पर्सन अथवा एकजना व्यक्तित्व तपाईँको लागि एड हुन्छ र अरू कुनै मान्छेले केही कर्म गरिरहेछ, त्यो कर्म अनुसार अरू कुनै मान्छेहरू एड हुन्छन् भने यो जीवनमा कहिलेकाहीँ हामीले गरेको कर्म अनुसार पनि हुन्छ र कतिपय चिजहरू हाम्रो जीवनमा डेस्टिनी अनुसार हुन्छ। अब हामीले गरेको कर्म अनुसार हो भने त्यसको फल हामीले कति गर्न सक्यौँ, कति भयो हाम्रो त्यसमा लाइक आउटपुटहरू भन्ने कुराले डिसाइड गर्छ भने यदि यो भाग्यले गर्दाखेरिमा कुनै पनि मान्छेको जीवनमा भेटघाट हुन्छ भने त्यसमा केही न केही ठुला परिवर्तनहरू हुन्छन् मान्छेको जीवनमा। अब यहाँनिर हाम्रो जीवनमा तपाईँ र मेरो भेटघाट भनेको सबैभन्दा पहिलो कुरा हाम्रो कर्म हो। डेस्टिनीले डिसाइड नगरेको थियो भने त तपाईँ कहाँको, म कहाँको, कति मान्छेहरू होलान् तपाईँको गाउँको, यहाँ कति मान्छेहरू होलान् मेरो गाउँको, यहाँनिर सबैजनाको सबैजनासँग भेटघाट भएको छैन नि त, छ त?
छैन।
छैन नि। त्यही भएर यो भनेको हामीले यसलाई हाम्रो डेस्टिनी भनेर लियौँ। तर यो डेस्टिनी भए तापनि यो बिचमा अब के के हुन्छ त भन्ने कुराहरू चाहिँ त्यो डेस्टाइन हुँदैन। कतिपय कुराहरू त्यो कुराहरू चाहिँ हाम्रो कर्म अनुसार तलमाथि हुँदै जान्छ। अब जस्तै एकछिनको लागि भोलि तपाईँ र मेरो झगडा पर्न सक्ला अरे, तपाईँ भोलिको दिनमा तपाईँ र म बिच बोलचाल नहोला अरे, त्यो त हामी बिचको कर्म हो नि त, होइन र? फेरि 6 महिनापछि बोलचाल होला अरे, फेरि 6 महिना पछाडि बोलचाल नहोला अरे, यो त हामीले गर्ने कर्मको कुराहरू। तपाईँ र मेरो जीवनमा भेट हुन्छ कि हुँदैन भन्नेसम्म मात्र डेस्टिनीसँग जोडिएका कुराहरू, त्योभन्दा माथि आएर के के गर्छौँ हामीले जीवनमा भन्ने कुराहरू हाम्रो कर्मसँग जोडिएका कुराहरू।
ठिक छ।
ओके,
हामी यो मोक्षदेखि जन्म मृत्युसम्मको कुराहरू एउटा कुनै फोकस पोइन्ट बनाएर हामी आजको संवादलाई अगाडि बढाउन खोज्दैछौँ होइन।
हजुर
तपाईँले चाहिँ यो ज्योतिष शास्त्रमा जसरी यात्रा सुरुवात गर्नुभयो होइन, अलिकति मलाई थोरै जान्न मन लागेको चाहिँ हामी बिस्तारै यो एउटा मान्छेले मोक्ष र मृत्युसम्मको कुराहरू जुन छ अथवा स्वयं मान्छेको जन्म पनि के हामी आफैले चाहेर हो कि अथवा बुवा मम्मीको मनोरञ्जनको मात्र हो कि भन्ने यावत विषयमा हामी बिस्तारै जान्छौँ होइन।
हजुर,
यो ब्याकग्राउन्डमा बिस्तारै मैले जे ब्याकग्राउन्ड बनाउँदैछु बिस्तारै जान्छौँ हामी।
छ छ, हजुर
ठ्याक्कै मैले जोड्न खोजेको चाहिँ यो ज्योतिष शास्त्र जब तपाईँलाई यसमा एउटा त्यो झिल्को जीवनमा छिर्यो या अथवा दिमागमा छिर्यो, पहिलोचोटि ज्योतिष शास्त्रको बारेमा तपाईँले थाहा पाउँदाखेरि कसको कुण्डली हेर्नुभयो अथवा आफ्नै कुण्डली हेर्नुभयो कि के आधारमा तपाईँले तपाईँको पहिलाको पिता पुर्खाले गरेको आधारमा यो कर्म गरिराख्नु भएको छ कि तपाईँलाई कुन झिल्कोले चाहिँ ज्योतिष शास्त्रमा तपाईँलाई लिएर गयो, त्यसपछि तपाईँभित्रका ज्ञानहरू बारेमा हामी केही न केही कुराहरू बिस्तारै खोतल्दै जान्छौँ।
हजुर हजुर, ओके ओके, ठिक छ। यो यस्तो हेर्नुहोस्, हजुरको कस्तो छ भन्दाखेरिमा लाइक धेरै बिफोर मैले जब एस्ट्रोलोजी सिक्नुभन्दा अगाडिदेखि नै I was very interested in this topic. मलाई यो टपिक्समा एकदमै इन्ट्रेस्टेड, मलाई देखाउन कस्तो हुँदैछ भविष्य, कस्तो छ ग्रहहरू, के हुन्छ ग्रहहरूले के गरिरहेछ, मेरोमा कस्तो छ, मलाई के परेको छ, मलाई के राम्रो छ, मलाई के नराम्रो छ, मेरोमा के राजयोग छ अरे, राजयोग भनेको के हो अरे भन्ने टपिक्सहरूमा टु मच इन्ट्रेस्टेड। लाइक आफ्नो कर्म त आफ्नो ठाउँमा गरि नै रहेको थिएँ, तैपनि एस्ट्रोलोजीसँग रिलेटेड कुराहरूमा यो टपिक्सहरू सुन्दै गर्दाखेरिमा एकदमै इन्ट्रेस्टेड, के हुँदो रहेछ कस्तो हुँदो रहेछ भन्दा पनि लगेर देखाएर दुई चारवटा कुराहरू गुरुहरूको मुखबाट राम्रा पोजिटिभ कुराहरू प्लस माइनस कुराहरू सुन्दै गर्दाखेरिमा त्यो कुराहरू आनन्द लाग्थ्यो जीवनमा। जीवनमा परिवर्तन आयो आएन एस्ट्रोलोजिकल कन्सल्टेन्सीले त्यतिखेरको टाइममा I don't know, किन भन्दाखेरिमा त्यतिखेरको समय जस्तो थियो त्यही अनुसार हामी अगाडि बढिरहेको थियौँ, हामी देखाइ पनि रहेको थियौँ। भनेका कुराहरूमा कुनै पोजिटिभ कुनै नेगेटिभ कुराहरू जीवनमा एज it is चलि नै रहेको थियो र त्यो कुराहरूलाई मैले त्यसरी महसुस गर्न पाएको थिएन जीवनमा। तर जीवनमा एकचोटि यस्तो के भयो भन्दाखेरिमा म मेरो जीवनको कुनै स्टेजमा I was in a very big problem, म एकदमै ठुलो प्रब्लममा थिएँ लाइफमा। त्यतिखेरको समयमा लाइक कुनै मान्छेले अलिकति राम्रो मात्र कुरा गरिदिँदै गर्दाखेरिमा पनि त्यो कुरा एकदमै आनन्द लाग्थ्यो। त्यस्तो समयमा थिएँ। त्यस्तो समयमा म कुनै लाइक एस्ट्रोलोजरकोमा गएको थिएँ, मैले चिन्ने एस्ट्रोलोजरकोमा गएको थिएँ, उहाँ एकदम राम्रो पनि हुनुहुन्छ, उहाँकोमा गएको थिएँ। उहाँकोमा गएर मैले कुण्डली देखाउँदै गर्दाखेरिमा उहाँले मलाई के भन्नुभयो भन्दाखेरिमा, यो अहिलेको तिम्रो जुन समय चलिरहेको छ यो समय यस्तो यस्तो कारणले गर्दाखेरिमा, अब त्यो एस्ट्रोलोजिकल फर्ममा छ, एस्ट्रोलोजिकल ल्याङ्ग्वेजमा छ, त्यो कुराहरू नगरौँ होइन, यस्तो यस्तो कारणले गर्दाखेरिमा तिम्रो समय राम्रो छैन भनेर मैले तिमीलाई भनेको। अब तिम्रो आउने जुन टाइम आउँदैछ तिम्रो लाइफमा, अबको 3-4 महिना पछाडि 3-4 महिनाको लागि जुन टाइम आउँदैछ यो टाइम तिम्रो लाइफमा एकदमै राम्रो छ। यो टाइममा यदि तिमीले आफ्नो लसेसहरू केही रिकभर गर्न सक्छौ भने जीवनमा गर, यतिखेरको समयमा तिमीले आफूले त्यतिखेर प्रयास गर्यो भने हुनसक्छ भन्ने कुराहरू उहाँले गर्नुभयो। त्यो भनिसकेपछि त्यो कुरालाई एकदम नर्मली लियो, त्यस्तो एकदमै राम्रोसँग एकदमै सिरियस भएर लिएन। तर टाइमिङ आयो, त्यो टाइमिङमा डेफिनेटली मैले कुनै चिज गरेँ जुन चिजको कारणले गर्दाखेरिमा मेरो लाइफमा ठुलो लस थियो र त्यो लसहरू रिकभर भयो। त्यसपछि मलाई उहाँको कुराले क्लिक गर्यो। त्यसपछि अनि मैले यो कुराहरूलाई बिस्तारै लिएर होइन यो कुराले काम गर्दो रहेछ, अझ यो कुरा विशेषमा जान्न सक्यो भने, यो कुरालाई अझ बढी जान्न सक्यो भने, किन आजको दिनमा हामी कुनै पनि एस्ट्रोलोजरमा जाने हो भने हामीलाई मनमा जुन कुरा लागेको छ, हामीलाई जुन कुराहरू सुन्न मन लागेको छ, जुन देशमा हामी जान चाहेको हो त्यो देशमा कसैले पनि लिएर जानुहुन्न क्या, किन भन्दा टाइमिङै हुँदैन कसैसँग पनि। अब तपाईँको कुनै पनि एकजना एस्ट्रोलोजरले तपाईँको आधी घन्टा, 15 मिनट, 1 घन्टा तपाईँको कुण्डली हेर्ने के भने त्यसमा यति धेरै चार्टहरू हुन्छन्, तपाईँको चार्टै हेर्ने भने तपाईँको सबै चार्टलाई पनि एकचोटि कस्तो रहेछ त यो मान्छे कस्तो रहेछ त भनेर कुनै पनि मान्छेलाई हेर्नको लागि नै पनि तपाईँको धेरैवटा चार्टहरू हेर्नुपर्ने हुन्छ। एकजना मान्छेको 100वटा भन्दा बढी चार्टहरू बनिरहेको हुन्छ। मैले एउटा इक्जाम्पल दिएको, त्योभन्दा धेरै माथि चार्टहरू बन्छ। कुनै पनि मान्छेको बारेमा कुनै पनि कुरा विशेष हेर्नु पऱ्यो भने 100 भन्दा बढी चार्टहरू ओपन गर्नुपर्छ। अब 1 घन्टाको टाइममा कुनै पनि मान्छे आएर बस्दै गर्दाखेरिमा उसले जे कुरा सोध्छ त्यही कुराको एकदम सटिकमा भित्र गएर छिरेर त्यो कुराबाट त्यसको एन्सर निकालेर कुनै पनि मान्छेलाई प्रेजेन्ट गरिदिनु, उसको बारेमा बुझ्नै पाउँदैन। कुनै पनि चार्टलाई बुझ्नको लागि, कुनै पनि मान्छेलाई बुझ्नको लागि टाइमिङ लाग्छ। त्यो टाइमिङमा पनि तपाईँको प्र्याक्टिसको कुराहरू हुन्छ, तपाईँले कहिलेदेखि प्र्याक्टिस गरेर आइराख्नु भएको छ भन्ने कुराहरू, यो सबै कुराहरूले म्याटर गर्छ। त्यतिखेरको समयमा जतिखेर मलाई यो कुनै पनि कुराहरू थाहा थिएन, त्यतिखेरको समयमा मेरो जीवनमा त्यो इभेन्ट भइसके पछाडि त्यो इभेन्टले मलाई क्लिक गर्यो। त्यसभन्दा पछाडि अनि मैले पढ्न स्टार्ट गरेको यो शास्त्र बिस्तारै पढ्दै थिएँ। यसमा धेरै सिचुएसनहरू आए जीवनमा, लाइक धेरै इन्भाइरोमेन्टहरू आए। कुनै टाइममा आफैलाई आफैलाई लाग्यो सबै कुरा आयो कि क्या हो, कतिपय स्टेजमा फेरि अगाडि गयो केही पनि आइरहन्छ भन्ने कुराहरू फिल भयो, फेरि अगाडि गयो कति कुराहरू इलुजन भयो। अनि यो के भएको रहेछ त जीवनमा, यत्रो समयदेखि एस्ट्रोलोजी पढिराखेको छ तैपनि भ्रम भइरहेछ, तैपनि इलुजन भइरहेछ, तैपनि क्ल्यारिटी भइरहेको छैन, घमण्ड त्यही अनुसारको लागिरहेको हुन्छ, त्यही अनुसारको इलुजनहरू लाइफमा फेस भइरहेको हुन्छ, के रहेछ त यो भनेर पछि बुझ्दै गर्दाखेरिमा एस्ट्रोलोजी भनेको 8 हाउससँग जोडिएको कुरा रहेछ। 8 हाउस भनेको हाम्रो जीवनमा हिडन चिजहरू मात्र नभइकन यो हाम्रो लागि एक किसिमको लाइक एकदमै देवका कुराहरू पनि हुन्, जुन कुराहरूलाई एक्ज्याक्टली के हो त भनेर लाइक जुन कुरालाई क्यालकुलेसनै गर्न सक्दैन, जुनको रिसर्चै कहिले पनि लाइफमा सकिँदैन, जसलाई खोतल्दा खोतल्दा जुन देशमा हामी जान्छौँ त्यो देश नै छैन कुनै कुराको भनेको त्यो 8 हाउस हो। अब हामी त्यो प्रोफेसनमा छौँ, त्यो प्रोफेसनमा हामी छिरिसकेपछि हामीमा भ्रम हुँदो रहेछ। कतिपय लाइक एस्ट्रोलोजी पढ्ने मान्छेहरूमा, कतिपय मान्छेहरूमा इलुजन हुँदो रहेछ, लाइक यो कुरासँग जोडिएको कुराहरू यसको नसा लाग्दो रहेछ मान्छेलाई, यो नसा हो 8 हाउस भनेको, त्योसँग जोडिएको चिजहरूमा मान्छेहरू इन्क्लुड हुने बित्तिकै यसले नसा दिँदो रहेछ मान्छेलाई। कतिपय कन्डिसनमा मान्छेहरू भ्रममा हुन्छन्, कतिपय कन्डिसनमा मान्छेलाई यसको एक्ज्याक्ट कुरा थाहा हुँदैन, जति थाहा हुन्छ त्यसैमा मान्छेहरू घुमिरहेको हुन्छन्। यो भनेको एक हिसाबको पजल गेम हुन्छ नि। हामी कुनै एउटा पजल, हामी एउटा कुनै गार्डनमा गयौँ भने धेरैवटा पजल छ, मेन ठाउँमा जानुको लागि चाहिँ एउटा मात्र बाटो छ, तर जहाँ जाँदै अड्किने खालको पजलहरू हुन्छ नि। जुन कुराहरू लाइफमा क्लिक भयो, जुन कुराहरू त्यतिखेर जीवनमा लाइक सिकियो, अनुभूति गरियो, त्यतिखेरको समयमा जुन इभेन्टहरू अरूले भनिदिएको इभेन्टहरू लाइफमा भयो, ह्यापन्स भयो, त्यो कुराहरूले रिजल्ट पनि आयो, त्यसपछि यो कुराहरूले काम गर्दो रहेछ भन्ने कुराहरू लर्न गरिसकेपछि यसमा अगाडि बढेको। अब यसमा प्र्याक्टिसमा।
हजुर हजुर, अघि भने जस्तै हामी जन्मदेखि मृत्यु मोक्षसम्मको कुराहरूमा पुग्दैछौँ होइन।
हजुर
हामी एउटा विषयलाई अब्जेक्ट बनाएर, जस्तै यो ग्लास एउटा व्यक्ति भयो, मानव शिव भन्ने व्यक्ति भयो, शिव भन्ने व्यक्ति है, यो व्यक्ति चाहिँ यो उसको चाहनाले जन्मेको हुन्छ कि हुँदैन, एस्ट्रोलोजीले के भन्छ, अथवा यो बुबा आमाको मनोरञ्जनको पात्र मात्र हो कि होइन, एस्ट्रोलोजीले के भन्छ?
हजुर ओके ओके ओके
हामी जन्मदेखि सुरुवात गरौँ। एउटा व्यक्ति, जुनसुकै व्यक्ति धरतीमा जन्म लियो, कसरी सुरुवात हुन्छ यो?
सबैभन्दा पहिला कुरा हजुरको के हुन्छ भन्दाखेरिमा हामीसँग तिनवटा लाइफ हुन्छ। एउटा हामीसँग पास्ट लाइफ हुन्छ, एउटा हामीसँग प्रेजेन्ट लाइफ हुन्छ, एउटा हामीसँग अपकमिङ लाइफ हुन्छ। जुन कुरा कुनै पनि मान्छेको कुण्डलीबाट हेर्न सकिन्छ। कुनै पनि मान्छेको पास्ट लाइफसँग जोडिएका कुराहरू र कुनै पनि मान्छेको प्रेजेन्ट लाइफसँग जोडिएका कुराहरू र कुनै पनि मान्छेको लाइफको अबको फ्युचरसँग जोडिएका कुराहरू भनेको अब आउने लाइफको कुरा। अब के हुन्छ भन्दाखेरिमा हाम्रो पास्ट लाइफ भनेको हाम्रो योभन्दा अगाडिको जुनी भनेको आजको दिनमा तपाईँ जहाँ हुनुहुन्छ, आजको दिनमा तपाईँ जहाँ स्ट्यान्ड हुनुहुन्छ त्यो तपाईँ आजको दिनमा हुँदै गर्दाखेरिमा योभन्दा अगाडिको जुन तपाईँले टाइम स्पेन्ड गरेर आउनुभयो त्यो तपाईँको पास्ट हो। कुनै एउटा एस्ट्रोलोजरले तपाईँ अहिले भइरहेको कन्डिसन्सभन्दा अगाडिको जीवनको तपाईँको जीवनको बारेमा तपाईँलाई कुनै पनि कुराहरू प्रिडिक्सन गर्न सक्छ, तपाईँलाई कुनै कुराहरू पनि भनिदिन सक्छ भने त्यो एस्ट्रोलोजरले यदि तपाईँको पास्ट लाइफ कुण्डली ओपन गर्न सक्छ भने उसले तपाईँको पास्ट लाइफ कुण्डली ओपन गरेर तपाईँको पास्ट लाइफसँग जोडिएका कुराहरू पनि धेरै कुराहरू भनिदिन्छ तपाईँको लाइफको बारेमा। उसले त्यो कुरालाई ओपन गर्न जान्नु पऱ्यो। सेकेन्डली कुरा अहिले प्रेजेन्टको बारेमा, अहिले करेन्टली तपाईँको के कस्ता कन्डिसनहरू चलिरहेछन् र यो भइरहेको प्रेजेन्ट कन्डिसनमा तपाईँलाई के कस्ता खालका सोल्युसन्सहरू, रेमेडीहरू र तपाईँको अहिले प्रेजेन्ट कन्डिसनमा तपाईँलाई के कस्ता खालका सोल्युसन्सहरू प्रोभाइड गर्दै गर्दा अथवा कुन बाटो तपाईँलाई देखाउँदै गर्दाखेरिमा अहिले तपाईँको जीवन सही ट्र्याकबाट जान्छ, त्यो प्रेजेन्ट हो। योभन्दा अगाडि तपाईँको जीवनमा यस्ता इन्भाइरोमेन्टहरू आउँदैछन्, यस्ता परिस्थितिहरू आउँदैछन्, यस्तो इभेन्टहरू हुँदैछ तपाईँको लाइफमा, त्यही भएर यो इभेन्टबाट तपाईँ बी केयरफुल हुनुहोस् अथवा तपाईँले यो इभेन्टलाई राम्रो बनाउनलाई यस्तो गर्नुहोस् भन्ने खालका लाइक प्रेजेन्टेसनहरू हुन्छन् फ्युचरसँग जोडिएका कुराहरूलाई लिएर। त्यही ठाउँमा त्यही चिजहरूलाई इन्क्लुड गरेर त्योभन्दा अगाडिको तपाईँको, अब योभन्दा अगाडिको तपाईँको जुन जीवन तपाईँको बर्थ हुन्छ, त्यो जीवन तपाईँको बर्थ हुने बेला के कस्ता खालका कन्डिसनहरू हुन्छन् त भन्ने कुराहरू पनि क्यालकुलेसन गर्न सकिन्छ एज पर एस्ट्रोलोजी। तपाईँ कहाँ जन्मिने, कस्तो फ्यामिलीमा जन्मिने, कस्तो फ्यामिली हुन्छ तपाईँको भन्ने कुरा, यो कुराहरू तपाईँको मान्छेको सोलको बसको कुराहरू हुँदैन, यो भनेको कर्मसँग जोडिएको कुराहरू हुन्छ। जस्तै अब तपाईँको जुन अपकमिङ लाइफ छ त्यो लाइफमा तपाईँ कुन स्टेजमा पुग्नुहुन्छ, कस्तो अवस्थामा पुग्नुहुन्छ, तपाईँको त्यतिखेरको जीवन कस्तो हुन्छ भन्नको लागि अहिले तपाईँले गरेका कर्महरूले डिसाइड गर्छन् त्यतिखेरको जीवनमा। आजको दिनमा तपाईँले जस्तो कर्म गर्दै हुनुहुन्छ, आजको दिनमा जस्तो तपाईँको सोचाइहरू छ, जस्तो प्याटर्नले तपाईँ जीवनमा अगाडि बढ्दै हुनुहुन्छ, जस्तो सोचाइले अगाडि बढ्दै हुनुहुन्छ, जीवन त कटिरहेछ नि त। हिजोको दिनमा 30 वर्षको हुनुहुन्थ्यो होला, अब 35 वर्षको हुनुहुन्छ, 40 वर्षको हुनुहुन्छ, जीवन त कठिनै हो नि। के को लागि कटेको छ त? अर्को जीवनको लागि, अर्को जीवनको लागि प्रिपेयर भइरहेछ, अर्को जीवनको लागि हामी प्रिपेयर भइरहेछौँ, we are becoming prepare for that life, होइन? अब त्यो लाइफको लागि प्रिपेयर हुँदै गर्दाखेरिमा अब तपाईँको के हुन्छ भन्दाखेरिमा यहाँ गरेको कर्मले अर्को लाइफ डिफाइन गर्छ। त्यसरी नै हामी जन्मिनुभन्दा अगाडि हाम्रा जीवनमा हामीले त्योभन्दा अगाडिको जीवनमा गरेका कर्महरू, कस्तो कर्महरू गरेका थियौँ हामीले, त्यो कर्महरू अनुसार हाम्रो जीवन डिफाइन हुन्छ। कस्तो फ्यामिली पाउने, कस्तो बडी पाउने। कतिपय मान्छेहरू अपाङ्ग पनि जन्मिन्छन् त, फिजिकल डिसेबल पनि जन्मिन्छन्, जन्मिँदैनन्। कतिपय मान्छेहरू तपाईँको सेन्सै नभइकन जन्मिन्छन्। कतिपय मान्छेहरू तपाईँको के भन्छ भन्दाखेरिमा कतिपय मान्छेहरूसँग तपाईँको मेमोरी नै हुँदैन। कतिपय मान्छेहरूले तपाईँको जीवनमा कम्युनिकेसनै गर्न नसक्ने गरी पनि जन्मिन्छन्। कतिपय मान्छेहरूको जीवनमा तपाईँको आफ्नो फिजिकल बडीलाई स्ट्यान्ड गराउन सक्ने अथवा त्यसलाई कन्ट्रोल गर्न सक्ने इनर्जी हुँदैन शरीरमा, त्यो मेमोरी हुँदैन, त्यो इन्टेलिजेन्स हुँदैन कतिपय मान्छेहरूको जीवनमा। यस्ता खालका एक्टिभिटीहरू हामी मान्छेको लाइफमा देख्छौँ नि। किन हुन्छ त? मान्छे भएपछि त, जन्मेपछि त सबैजना तलदेखि माथिसम्म हात खुट्टा आँखा सबै कुरा एकदम क्यापेबल भएर एकदम स्ट्रङ भएर जन्मिनु पर्ने नि त, होइन र? अब हेर्नुहोस्, यहाँ पनि कतिपय मान्छेहरू फिजिकल डिसेबल भएर जन्मेका छन्, कतिपय मान्छेको खुट्टा चल्दैन होला, हात चल्दैन होला, तर उनीहरूको फ्यामिली हेर्नुहोस्, उनीहरूले पाएको लेभल हेर्नुहोस्, उनीहरूले पाएको सुख सुविधाहरू हेर्नुहोस्। र कतिपय मान्छे सबै कुरा भएको मान्छेहरू तपाईँको सडकमा सुतेर पनि बसेको छ। लाइफ हो नि त। आजको हामीले जुन जीवन पायौँ त्यो जीवनलाई हाम्रो योभन्दा अगाडिको जीवनमा हामीले गरेको कर्मले डिसाइड गर्छ अहिलेको हाम्रो लाइफ। हामीले एकछिन हामीले कस्तो इन्भाइरोमेन्ट पाउने, कस्तो फ्यामिली पाउने, कस्तो बाबुआमा पाउने, कस्तो कल्चर पाउने, कस्तो फुड पाउने, कस्तो ल्याङ्ग्वेज पाउने, इच एन्ड एभ्रिथिङ भनेको हाम्रो कर्ममा डिसाइड छ। त्यसपछि हामीले कुनै एउटा कुनै त्यस्तै फ्यामिली, कुनै त्यस्तै गर्वहरू हामीले खोज्छौँ, हाम्रो सोलले त्यो कुराहरू प्राप्त गर्छ। त्यहाँ पनि त प्रोसेस छ नि त।
ठिक छ, बच्चा जन्मियो होइन, त्यसपछि उसले अब पढ्ने छ नि, उसले पढ्नेदेखि उसको स्वभावहरू चाहिँ कसरी विकास हुन्छ, एस्ट्रोलोजीले के भन्छ?
यो कुराहरूलाई चाहिँ तपाईँको के गर्छ भन्दाखेरिमा तपाईँको पास्ट लाइफमा तपाईँको हेर्नुहोस्, प्रकृतिले यो कुरालाई यसरी प्ले गर्छ। हेर्नुहोस्, यो कुरालाई एउटा अलिकति क्लियर गरिदिउँ। तपाईँ कुनै फ्यामिलीमा जन्मिसके पछाडि अप टु 30 इयर्स, 30 वर्षको तपाईँको जुन जीवनको समय हुन्छ त्यो पास्ट लाइफले ह्यान्डल गर्छ। तपाईँले पास्ट लाइफमा गरेर आएका कर्म पुण्य जुन बोकेर आउनु भएको छ नि, त्यो पुण्यले वर्क गर्छ त्यो 30 वर्षलाई। तपाईँ 1 वर्षदेखि 30 वर्षको उमेर तपाईँ जुन हुँदै हुनुहुन्छ त्यो उमेरलाई तपाईँको पास्ट लाइफबाट तपाईँले क्यारी गरेर आएका तपाईँका पुण्य क्यारी गरेर आएका कर्मले होल्ड गर्छ त्यो सबै चिजलाई। कति सुख हुने, कस्तो सुविधा हुने, खाना लाउनलाई प्रब्लम हुने कि नहुने, कस्तो संस्कार पाउने, कस्तो ल्याङ्ग्वेज पाउने, कस्तो फ्यामिली पाउने, कस्तो कुटुम्ब हुने, त्यो इच एन्ड एभ्रिथिङ कुराहरू तपाईँले पास्ट लाइफबाट लिएर आउनु भएको छ जुन 30 वर्षको लाइफसम्म त्यो कुराले वर्क गर्छ। अब 30 वर्षभन्दा माथिको स्टेजमा जब तपाईँ फेरि अगाडि बढ्नुहुन्छ, अब यो स्टेजमा चाहिँ तपाईँले त्यो 30 वर्षसम्म के कर्म गर्नुभयो, त्यो कर्म त तपाईँले पास्ट लाइफबाट पाएको, त्यसमा तपाईँलाई सुख पनि थियो होला, त्यसमा तपाईँलाई दुःख पनि थियो होला, तपाईँलाई त्यसमा के भन्छ सङ्घर्ष पनि थियो होला, तपाईँले कति ठाउँमा ढाँट्नुभयो, कति ठाउँमा छल्नुभयो, कतिजनालाई कस्तो कर्महरू गर्नुभयो, कतिजनासँग कस्तो बिहेभियर भयो तपाईँको, कस्तो मान्छेलाई कसरी लिनुभयो, त्यो सबै कर्महरू क्यालकुलेसन हुन्छ र आफ्टर 30 इयर्स त्यो कुराहरू चल्छ। अनि त्यहाँभन्दा माथि गइसकेपछि जुन 60 वर्षभन्दा माथिको जुन एज हुन्छ त्यो एजमा हामीले गरेका कर्महरू, म्याक्सिमम् कर्महरू हामीले अर्को लाइफलाई लिएर जान्छौँ। लाइफ चेन यसरी रन भइरहेको हुन्छ। र कुनै पनि बच्चा कुनै पनि फ्यामिलीमा जन्मिसके पछाडि त्यो फ्यामिलीले डिसाइड गर्छ। अब जस्तै तपाईँ कुनै एकदमै धनी फ्यामिलीमा जन्मिनुभयो, एकदमै रिच फ्यामिलीमा जन्मिनुभयो, तपाईँलाई कुनै कुराको आवश्यकता पर्छ?
कुनै कुराको आवश्यकता पर्छ खानपिन, किन भन्दाखेरिमा तपाईँ 12 वर्षको उमेरसम्म त तपाईँलाई केयरिङ र फुडिङ चाहिने हो नि त, त्योभन्दा बढी त अर्को तपाईँको डिमान्ड, त्यो बच्चाको डिमान्ड केही पनि हुँदैन। त्यो कस्तो हिसाबले पाउने त भन्ने कुरा पास्ट लाइफ।
हजुर, त्यो पढ्ने विषयमा स्वभावहरू पनि सबै
त्यो आमा बाबाबाट जान्छ सबैभन्दा पहिलो कुरा तपाईँको सबैभन्दा।
अब आमा बाबुको कर्म जोडियो अब फेरि।
यस अफकोर्स, किन आमा बाबा किन प्राप्त गर्यो, त्यस्तो आमा बाबामा आउनुको कारण के त? किन भन्दा कुनै आमा बाबाले कुनै बच्चालाई कुन लेभलको ट्रेन गर्छ, किन भन्दाखेरिमा आज तपाईँ हेर्नुहोस् संसारमा, ओके आज तपाईँ हेर्नुहोस् संसारमा तपाईँले हेर्नुहुन्छ भने 50% भन्दा माथि मान्छेहरू जो मान्छेहरू सक्सेस भएका छन् त्यो फ्यामिलीबाटै नै पाएको संस्कारले होइन त।
पानी खानुहोस्।
बाँकी तपाईँको त्यसमा तपाईँले 20-30% मान्छेहरूलाई तपाईँले हेर्नुभयो भने पो उनीहरू जीवनमा आफ्नो स्वयं कर्मले, आफ्नो प्रयासले, आफ्नो मेहनतले उनीहरू जीवनमा अगाडि आउँछ, नभए त बाँकी त फ्यामिली संस्कारै होइन। र तपाईँ आजको दिनमा कति मान्छेलाई तपाईँले भेट्नुभयो भने उनीहरूले मैले मेरो यो फ्यामिलीको यो चिज बेचेर मैले यो चिज बनाएको, मैले मेरो फ्यामिलीबाट लिएर आएको अथवा मेरो पुर्खाबाट भएको यो चिजलाई मैले यस्तो गरेँ अनि त्यहाँबाट मैले यो चिज गरेको, यस्तो भन्ने मान्छेहरू धेरैजना छन्।
जस्तै बच्चा जन्माउने अथवा गर्भ राख्ने विषयमा पनि जुन छ नि, यो निर्णय गर्ने अधिकार पनि बुवा मम्मीमा हुने भयो होइन।
हजुर,
त्यसपछि अब कुन समयमा गर्भ राख्दा राम्रो अथवा कुन समय बच्चा जन्माउँदा राम्रो होइन। जस्तै बच्चा जन्मिने टाइमिङ एउटा हुन्छ, जस्तै 9 महिना 10 महिनामा बच्चा जन्मिन्छ, तर उसको चाहिँ एउटा चाहिँ बच्चा राख्ने टाइमिङ भयो, गर्भ राख्ने एउटा टाइम जुन सम्भोगको समय भयो, मैले एउटा त्यो जोड्न चाहेँ।
हजुर,
त्यो सँगसँगै त्यसपछि बच्चा जन्मिने समय पनि छ नि, यसमा पनि प्रकृतिले एउटा दिएको हुन्छ, अटोमेटिक जन्मिने हुन्छ नि त, सिस्टमले जन्मिने हुन्छ। तर पनि चिना देखाएर अथवा हुन्छ नि त बुवा मम्मीले जन्मिँदै गरेको बच्चाहरूको अलरेडी कुन समयमा जन्मिँदाखेरि उहाँहरूलाई अझै राम्रो हुन्छ भनेर, जस्तै 9 बजेको ठाउँमा 10 बजे अथवा 10 बजे ठाउँमा 7 बजे नै होइन, अलरेडी त्यो उहाँहरूले पेट चिरेर अथवा केही गरेर निकाल्ने हस्पिटलबाट होइन, यसरी पनि गरिराख्नु भएको छ। यो चाहिँ कति धेरै एउटा प्रक्रिया, स्वाभाविक प्रक्रिया हो अथवा तपाईँको त्यो पेटमा भएको बच्चाको निर्धारण चाहिँ नेचर अनुसारको गणना हुन्छ कि अथवा परिवारले निकालेको, पेट चिरेर निकालेको समय अनुसारको उसको भाग्य निर्धारण हुन्छ?
भेरी नाइस, यस्तो राम्रो क्वेसन हो यो एकदम यो समाजको लागि एकदमै इम्पोर्टेन्ट छ। हेर्नुहोस् यो क्वेसन, कुनै पनि प्यारेन्ट्सले तपाईँको के छ भन्दाखेरिमा बच्चा राख्ने टाइमिङमा प्लानिङ गरेनन्, तर अब बच्चा डेलिभरीको टाइमिङमा कुनै पनि प्यारेन्ट्सले अब मैले ज्योतिषलाई देखाएको, मैले एस्ट्रोलोजरलाई देखाएको, उहाँले भनेअनुसार बिहानको 11 बजेको टाइमिङमा हाम्रो डक्टरले हामीलाई 1-2 बजीतिर हुन्छ भनेको छ, तर 1-2 बजीतिर होइन, हाम्रो बिहान 7 बजेको टाइमिङ एकदमै राम्रो रहेछ, 7 बजेको टाइमिङ एकदमै बेस्ट छ, हामीले 7 बजेको टाइमिङमा गर्नुपर्छ भन्ने हिसाबले यदि अपरेसन गरेर कुनै पनि प्यारेन्ट्सले कुनै पनि बच्चाहरू यदि निकाल्नुहुन्छ भने अब यो बच्चाको जीवनमा डेस्टिनीले जुन कुरा डिसाइड गरेको, जुन ग्रह दशाहरू उसको जीवनमा चल्ने हो, जस्तो खालको एक्टिभिटीहरू उसको जीवनमा प्रकृतिले डिसाइड गरेको छ, यो तरिकै परिवर्तन हुन्छ। त्यो बच्चाको जन्म कुण्डली एउटा देखिन्छ, त्यो बच्चाको बिहेभियर एउटा देखिन्छ, त्यो बच्चाको ट्र्याक एउटा देखिन्छ, तर अर्को भइरहन्छ। त्यो एक्ज्याक्टली त्यस्तो बच्चाहरूलाई तपाईँले हेर्दै जानुहोस्, स्टडी गर्दै जानुहोस्, बिस्तारै सुरुको स्टेजमा जस्तो भए पनि बिस्तारै बिस्तारै 16 वर्ष क्रटिसकेपछि त्यो बच्चाहरूको जीवन जिन्दगी नै परिवर्तन हुन स्टार्ट हुन्छ। एक्ज्याक्ट मोमेन्टमा जाँदैन, उनीहरूको कुण्डलीमा जस्तो दशा चलिरहेछ उनीहरूको जीवनलाई हेर्ने भने त्योभन्दा फरक ट्र्याकमा उनीहरूको जीवन गइरहेको हुन्छ। एकदमै त्यो प्रकृतिले अब उनीहरूको जीवनमा जस्तो खालको लाइक एउटा एस्ट्रोलोजीको त एउटा रुल्स एन्ड रेगुलेसन छ, कहिले जन्म्यो भने, कतिखेर जन्म्यो भने, कुन नक्षत्रमा जन्म्यो भने, कुन राशिमा जन्म्यो भने कस्तो हुने भन्ने खालको त डिसाइड छ। त्यो त तपाईँको लाइक मिनेट मिनेटमा फरक परिरहेको हुन्छ मान्छेको लाइफमा। अब तपाईँले त्यो टाइम टेबललाई घन्टा 5 मिनट 2-4 घन्टा तलमाथि गर्दै गर्दाखेरिमा कुनै पनि बच्चाको लाइफमा एकदमै ठुलो इम्प्याक्ट हुन्छ। ऊ एक्ज्याक्टली जे बन्न पर्ने थियो, जस्तो हुन पर्ने थियो, जस्तो उसले डेस्टिनी लिएर आएको थियो, राजा बन्ने खालको भाग्य लिएर आएको थियो भने त्यो कुराहरू क्यान्सल हुनसक्छ।
हजुर, मैले ठ्याक्कै जोड्न खोजेको विशेष कुरा के हो भने, जस्तै एक त हामी भन्दैछौँ हाम्रो सबै कुरा निर्धारित हुन्छ, लेखिएको हुन्छ भन्दै पनि छौँ।
हजुर,
अर्को भने चाहिँ हामीले नेचरले दिएको भन्दा समय तलमाथि जुन छ नि, जस्तै 10 बजे जन्मिने बच्चा 9 बजे नै हामी जन्माउन खोज्दैछौँ शुभ अशुभलाई हेरेर होइन। तर यो त
नेचरको अगेन्स्टमा भयो,
नेचरको अगेन्स्टमा पनि भयो होइन।
गर्न मिल्दैन।
एकातिर हामी जे लेखेको छ त्यो पनि भन्दैछौँ, हुन्छ पनि भन्दैछौँ, अर्कोतिर भनेको चाहिँ शुभ र अशुभलाई हेरेर अथवा बच्चाहरूकै भाग्य निर्धारण गर्ने गरी नै हामीले 10 बजेको बच्चालाई 7 बजे अथवा 10 बजेको बच्चालाई 8 बजे होइन, अगाडि पछाडि पनि बनाइराखेको छौँ। यो त भाग्य नै खोपे जस्तो भएन र भन्न खोजेको मैले।
यस, भाग्यले काम गर्दैन त्यहाँनिर, त्यो बच्चाको एक्ज्याक्टली सही भन्नुभयो हजुर, त्यहाँनिर त्यो बच्चाको भाग्यले कामै गर्दैन। यहाँनिर तपाईँको एक्ज्याक्टली के हुन्छ भन्दाखेरिमा कुनै पनि बच्चा जन्मिसके पछाडि र हेर्नुहोस् धेरैवटा शास्त्रहरू छन्, धेरैवटा शास्त्रको धेरै किसिमको कुराहरू छ, यहाँनिर धेरैवटा शास्त्रले धेरै किसिमका कुराहरू गर्छन्। कसैले बच्चाको यो जन्मेको समयलाई मान्ने, कसैले बच्चाको यो जन्मेको समयलाई मान्ने, कसैले बच्चा जन्मेर लाइक सास फेरिसकेपछिको टाइमिङलाई मान्ने, अथवा कोही बच्चा जन्मिसकेपछिको टाइमिङलाई मान्ने भन्ने कुरा एस्ट्रोलोजीमा धेरै कुराहरू छन्। मैले आफूले बुझेअनुसार र मेरो गुरुले मलाई सिकाएअनुसार चाहिँ के भन्नुभएको छ भन्दाखेरिमा कुनै पनि बच्चा जन्मिसकेपछि जब त्यो बच्चा रुन्छ, He or she cries होइन, टाइम स्टार्ट भयो, त्यहाँबाट उसको सबै जन्म कुण्डलीहरू बन्न स्टार्ट हुन्छ। जस्तै मानौँ कुनै पनि बच्चाको प्रकृतिले 11 बजेर 20 मिनटमा जन्मिने टाइमिङ लेखेको छ, 11:20 मिनटमा जन्मेको बच्चा 11 बजेर 21 मिनटमा रोयो। अब उसको 11 बजेर 21 मिनटबाट उसको टाइम टेबल स्टार्ट हुन्छ जीवनमा। अब त्यही ठाउँमा तपाईँले 7 बजे निकालिदिनु भयो भने अगाडि भयो नि त, प्रब्लम भएन। त्यो बच्चाको लागि प्रकृतिले जे भाग्य लेखेको थियो, हिजोको दिनमा उसले पास्ट लाइफमा के कर्म गरेको थियो त्यो अनुसार उसको भाग्य लेखेर पठाएको छ प्रकृतिले। अब जुन टाइममा जन्मेर जुन टाइमिङबाट उसको दशाहरू स्टार्ट हुनुपर्ने, जुन टाइमिङबाट उसको ग्रहहरू स्टार्ट हुनुपर्ने, कुण्डली बन्नुपर्ने, लग्न बन्नुपर्ने, राशि बन्नुपर्ने, उसका नक्षत्रहरू डिसाइड हुनुपर्ने, त्यो 1-2 घन्टाको समयले उसको जीवनमा सबै कुराहरू परिवर्तन हुन्छ। अब त्यो मान्छेले अर्को कुण्डली जतिखेर उसलाई भुँडीबाट निकाल्यो त्यो टाइमिङको अनुसार कुण्डली बनाएको हुन्छ। त्यो कुण्डली लिएर एस्ट्रोलोजरकोमा गइरहेको हुन्छ, मेरो छोराको कुण्डली हेरिदिनुहोस् त कस्तो, अब कस्तो छ। जुन बच्चा 9 बजे जन्मिने बच्चा, 9:30 बजे जन्मिने बच्चा, 9 बजेर 21 मिनटमा जन्मिने बच्चा 7 बजे जन्मिँदै गर्दाखेरिमा त्यहाँ मिल्यो त? हामी यहाँनिर एस्ट्रोलोजीमा कुनै मान्छेले भनेको टाइमिङमा 2-4 मिनट पनि तल भयो भने प्रिडिक्सनमा फरक पर्छ, 2-4 मिनट भयो भने करेक्सन कसरी गर्ने, त्यो करेक्सन गर्ने रुल्सहरू फर्मुलाहरू के हो भन्ने कुराहरू हामी सिकेर हामी त्यो कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गरेर लाइफमा हामी अगाडि बढ्छौँ। कुनै पनि मान्छेको लाइफमा एक्ज्याक्ट प्रिडिक्सन गर्नको लागि, एक्ज्याक्ट टाइमिङ भन्नको लागि कुनै पनि कुरालाई लिएर अब यहाँनिर तपाईँको त्यो बच्चालाई 2 घन्टाको टाइमिङमा तलमाथि गरिदिएपछि लाइफ फरक भएन। अब उसको लाइफमा प्रिडिक्सन गर्ने कसले, कुन एस्ट्रोलोजरले प्रिडिक्सन गरेको मिल्छ उसको लाइफमा? किन भन्दाखेरि प्रकृतिले यहाँनिर बुझ्दैन कि त्यो बच्चालाई यतिखेर भुँडी चरेर निकालेको भन्दा निकालेको भन्ने कुरा। डेस्टिनीले त जन्मिने टाइम त डेस्टाइन गरेको छ नि त कुनै पनि नेटिभको लागि। त्यही भएर यो चाहिँ प्रकृतिको अगेन्स्टमा हो भन्छ। यो कुरा हाम्रो सोसाइटीले, हाम्रो समाजले यो कुराहरूलाई एभोइड गर्नुपर्छ। यो एकदमै डेन्जरस चिज हो। कुनै पनि बच्चाले पाउने भाग्य नै क्यान्सल भइरहेको हुन्छ यहाँनिर, उसले जुन भाग्यले, यस अफकोर्स यो एकदमै गलत हो, यसलाई चेन्ज गर्नुपर्छ।
हो, किन खोपिरहेछौँ हामीले?
यो कुनै पनि एस्ट्रोलोजरले भनेरै भन्दैमा, कुनै पनि मान्छेले सिकाएरै भन्दैमा हुँदैन। तपाईँको के छ भन्दा कुनै पनि बच्चाको लास्ट टाइम जब आउने बेला भयो, आउने बेला भएपछि अब हरेक कुराहरूको एउटा प्रोसेस हुन्छ, हरेक कुराहरूको एउटा तरिका हुन्छ। डक्टरले पनि त तपाईँको कुनै पनि बच्चालाई नर्मल डेलिभर गर्न खोजिरहेको हुन्छ नि त, नर्मल डेलिभरीको कन्डिसन पोसिबल नभएपछि नै बल्ल आउने अपरेसनमा जाने हो नि, होइन र? अब त्यो अपरेसन गर्नुभन्दा त्यो बच्चालाई उसलाई त्यो आउनुभन्दा अगाडि नै 1-2 घन्टा भए अगाडि गरिसकेपछि त जीवनमा फरक पऱ्यो नि त, त्यो इभेन्टहरूले फरक पर्छ, यसले एकदमै ठुलो इम्प्याक्ट गर्छ।
जस्तै यो एस्ट्रोलोजी चाहिँ एउटा थर्मोमिटर जस्तो किन बनिराखेको छैन? जस्तै तपाईँसँग भएको थर्मोमिटरले पनि मलाई जति डिग्री ज्वरो आएको हो देखाइरहेको देखाउनु पर्ने हो, अथवा अर्कोसँग हुने जति रुपियाँको थर्मोमिटर भए पनि सेम जति ज्वरो आएको छ त्यति देखाउनु पर्ने हो नि त। तर यो एस्ट्रोलोजीमा चाहिँ फरक फरक व्यक्ति अनुसारको अथवा फरक फरक एस्ट्रोलोजर अनुसारको उहाँहरूको यो गाई दिइराख्नु भएको हुन्छ नि, ज्ञान दिइराख्नुहुन्छ, उहाँहरूले बताइराख्नु भएको हुन्छ।
हजुर
यो चाहिँ यसलाई चाहिँ हामी विज्ञान सम्मत पनि भन्दैछौँ एस्ट्रोलोजीलाई, तर यो फरक फरक पनि आइरहेको हुन्छ, थर्मोमिटर जस्तो किन बन्न सकिरहेको छैन?
हजुर। कुनै पनि एस्ट्रोलोजरले कुनै पनि एस्ट्रोलोजीलाई प्रेजेन्टेसन दिने तरिकाहरू, प्रेजेन्ट गर्ने तरिकाहरू फरक भएको, सोर्स एउटै हो, सबैको लागि सोर्स एउटै हो, होइन? अब यो सोर्सबाट तपाईँको के हुन्छ भन्दाखेरिमा यो सोर्स सबैले प्राप्त त गरे, अब प्राप्त गरिसके पछाडि पनि कसले कति कति प्राप्त गर्यो त, कसले कति कति रिसर्चहरू गरेको छ त, तपाईँसँग तपाईँले पढेको शास्त्रको रिसर्चहरू कति छ। जस्तै अब हेर्नु, हामी के छ भन्दाखेरि हामी ओभरअली हामी वैदिक एस्ट्रोलोजी, पराशरी एस्ट्रोलोजी पढ्छौँ। पराशरी एस्ट्रोलोजी बाहेक पनि धेरैवटा शास्त्रहरू छन्, जस्तै भृगुनन्द नाडी VNN, यो पनि एउटा शास्त्र हो एस्ट्रोलोजीको। यसले तपाईँको मान्छेको लाइफको बारेमा, मान्छेको जीवनमा हुने इभेन्टहरूको बारेमा एकदमै नजिकबाट प्रेडिक्सन गर्छ। तपाईँको बारेमा कुनै विशेष चिजहरू प्रेडिक्सन गर्नु पऱ्यो, तपाईँ विशेष तपाईँ क्यारेक्टरको बारेमा, तपाईँको नेचरको बारेमा, तपाईँको परिस्थितिहरूको बारेमा भने भृगुनन्द नाडीले पनि एकदमै धेरै नजिकबाट स्टडी गर्छ तपाईँको लाइफलाई। तपाईँले एउटा कुण्डलीलाई कतिवटा एङ्गलबाट हेर्न सक्नुहुन्छ, यताको एङ्गलबाट कसरी हेर्नुहुन्छ, यताको एङ्गलबाट कसरी हेर्नुहुन्छ, यताको एङ्गलबाट कसरी, त्यो विभिन्न लाइफको विभिन्न सेक्टरबाट हेरेर त्यसलाई कन्क्लुजन निकाल्ने हो त्यहाँनिर। अब यहाँ हुन्छ के भन्दाखेरिमा जोसँग जति ज्ञान छ, जसले जति पढेको छ, जसले जति रिसर्च गरेको छ, जोसँग जति कुराको जति ज्ञान हुन्छ, उसले त्यति नै कुराहरू एक्सप्रेस गर्ने हो लाइफमा, त्यति नै कुराहरू दिने हो नि त।
हजुर, हामी फेरि एउटा जुन सुरुमा हामीले अब्जेक्ट बनाएर कुरा गर्दै थियौँ, एउटा शिव भन्ने एकजना व्यक्ति होइन, जस्तै अब उसको विवाहको समय, अब हामी विवाहमा जाँदैछौँ, हामी एउटा व्यक्ति जन्मियो, उसले पढ्यो, हुर्क्यो होइन, परिवारले पनि गाइड गर्यो, उसको विवाहको बारेमा चाहिँ के हुन्छ?
हजुर हजुर हजुर
त्यो चाहिँ उसको चाहना हुन्छ कि अब विवाहमा जाउँ न हामी, विवाहमा के हुन्छ विवाह चाहिँ?
ठिक छ। हेर्नुहोस्, अब तपाईँको के छ भन्दाखेरिमा सबैभन्दा पहिलो कुरा तपाईँको विवाह, जस्तै कुनै पनि मान्छेले जीवनमा विवाह गर्छ भने विवाह गर्नको लागि सबैभन्दा पहिलो कुरा जन्मकुण्डलीमा योग चाहिन्छ विवाहको। तपाईँको जन्मकुण्डलीमा तपाईँले विवाहको योग लिएर आउनु भएको छ कि छैन अथवा कस्तो लिएर आउनु भएको छ भन्ने कुराले म्याटर गर्छ। सबैभन्दा पहिलो कुरा त तपाईँको सबैभन्दा पहिलो कुरा जन्मकुण्डली हेर्नु पर्यो। तपाईँको जन्मकुण्डलीमा विवाहका योगहरू बनेका छन् कि छैनन् अथवा विवाहका कस्ता योगहरू बनेका छन्। कतिपय मान्छेहरूको के हुन्छ भन्दाखेरिमा स्वदेशमा, आफ्नो ठाउँमा, आफ्नो कल्चरमा, आफ्नो सोसाइटीमा बिहे नै हुँदैन, त्योभन्दा बाहिर गएपछि बिहे हुने हुन्छ कतिपय मान्छेहरूको। मैले भनेको कुरा बुझ्नुभयो नि, कतिपय मान्छेहरूको जीवनमा विवाह नै गर्न मन नलाग्ने खालका इच्छाहरू हुन्छन् कतिपय व्यक्तिहरूलाई। कतिपय मान्छेहरू जीवनमा अनम्यारिड बस्न चाहन्छन्, चाहिँदैन स्पाउस भन्ने खालका हुन्छन्। कतिपय मान्छेहरू जीवनमा तपाईँको कस्तो हुन्छन् भन्दाखेरिमा तपाईँको विवाहलाई लिएर यो कुराहरूलाई लिएर कसैले फोर्स गरेपछि मात्र गर्ने खालका हुन्छन्। कसैको फोर्स आइसके पछाडि त्यो कुरामा कोही मान्छेले एकदम एक्सेसिभ फोर्स गरिसकेपछि गरौँ भन्ने खालका हुन्छन्। विभिन्न किसिमको मान्छेको थट हुन्छ म्यारेजलाई लिएर। अब तपाईँ विवाहमा इन्टर गरिसके पछाडि, विवाह तपाईँभित्र गइसके पछाडि सबैभन्दा पहिलो कुरा योग। तपाईँले विवाहको लागि कस्तो योग लिएर आउनु भएको छ, कस्तो स्पाउसको योग छ तपाईँकोमा, कस्तो खालको विवाहको योग छ, कसको कारणले गर्दाखेरिमा तपाईँको जीवनमा विवाह हुन्छ भन्ने कुरा तपाईँको कुण्डलीभित्र लेखेको हुन्छ यो चिजहरू। जस्तै अब इक्जाम्पलको लागि कुनै पनि व्यक्तिको जीवनमा कस्तो खालको स्पाउस पर्ने, बुझ्ने खालको स्पाउस पर्ने, एकदमै एग्रेसिभ खालको स्पाउस पर्ने, अथवा एकदमै झगडा गर्ने खालको स्पाउस पर्ने, एकदमै सपोर्टिभ खालको स्पाउस पर्ने, आमाले गरे जस्तै माया गर्ने खालको स्पाउस पर्न सक्छ कतिपय व्यक्तिहरूलाई जीवनमा। कतिपय व्यक्तिहरूलाई जीवनमा गर्लफ्रेन्डले जस्तो माया गर्थ्यो नि, गर्लफ्रेन्डले कुनै एउटा एकदमै मिल्ने खालका कपल्स जुन हुन्छन्, बोयफ्रेन्ड गर्लफ्रेन्ड जुन हुन्छन्, उनीहरूले कपल्समा जुन माया गरेर हुन्छन् सेम त्यही खालको माया गर्ने हुन्छ कतिपय खालका स्पाउसहरू। कतिपय खालका मान्छेहरूका स्पाउसहरू कस्तो हुन्छन् भन्दाखेरिमा तपाईँको लाइक हेर्दै गर्दाखेरिमा झगडा गर्ने, इच एन्ड एभ्री टाइममा कन्फ्लिक्ट गर्ने, झगडा गर्ने, कन्फ्लिक्ट मात्र बनाइराख्ने हुन्छन्। कतिपय स्पाउसहरू मान्छेको भाग्यमा यस्ता खालका पर्छन् कि साथी जस्ता हुन्छन्। तपाईँको बुढी तपाईँको लागि, तपाईँको बुढा तपाईँको लागि साथी जस्तो, तपाईँको हरेक बिहेभियरमा, हरेक कन्डिसनमा, हरेक चिजमा तपाईँलाई सपोर्टिभ, तपाईँले बनाए जस्तो। कतिपय स्पाउसहरू कस्तो हुन्छन्, अचानक अचानक सर्टेन सर्टेन परिस्थितिमा तपाईँलाई पीडा ल्याएर दिने, सबैलाई सङ्घर्ष ल्याएर दिने हुन्छन्। कतिपय मान्छेले जीवनमा विवाह गर्ने बित्तिकै उसको भाग्य राइज हुन्छ, उसको स्पाउस उसको जीवनमा आउने बित्तिकै उसको जीवनमा भाग्यले सपोर्ट गर्न थाल्छ। त्यस्ता मान्छेहरू जीवनमा राइज हुन थाल्छ, ग्रोथ हुन थाल्छ त्यस्ता मान्छेहरू जीवनमा, जसको तपाईँको के हुन्छ भाग्यले साथ दिइरहन्छ, सेम तपाईँको एज लाइक you होइन। कतिपय मान्छेहरूको जीवनमा त्यस्तो खालको लाइक योगहरू हुन्छ। कतिपय मान्छेहरूको जीवनमा स्ट्याटस बढिरहन्छ, विवाह गर्ने बित्तिकै स्ट्याटस बढिरहन्छ। कतिपय मान्छेको जीवनमा बुढी आउने बित्तिकै विभिन्न किसिमका लाभ हुन स्टार्ट हुन्छ। कतिपय मान्छेको जीवनमा लसेस हुन स्टार्ट भइरहन्छ। अब लाइक भन्न खोजेको कुरा तपाईँले कस्तो स्पाउसको योग छ तपाईँकोमा, त्यो कुराहरू हेर्न मिल्छ जीवनमा। तपाईँले जो मान्छेसँग विवाह गर्दै हुनुहुन्छ त्यो मान्छेहरू तपाईँको जीवनमा तपाईँको लागि सुटेबल छ कि छैन, तपाईँहरूको लागि डेस्टाइन हो कि होइन तपाईँको म्यारेज, त्यो कुराहरू चेक गर्न मिल्छ। जस्तै कुनै पनि कपल्सले विवाह गर्दैछ भने कम्प्रोमाइजिङमा कुण्डलीमा कतिपय दोषहरू हुन्छ। कतिपय मान्छेहरूको कुण्डली म्याचिङ गर्ने हो भने धेरैजनासँग म्याचिङ गरिसकेपछि बल्ल कतिपय मान्छेहरूको कुण्डली बेस्ट निस्किन्छ। अब कतिपय कुण्डलीहरू दोष हुँदा हुँदै पनि विवाह गर्नुपर्ने हुन्छ।
ठिक छ, मानौ मलाई अब विवाह गर्ने मेरो समय, जस्तै मलाई अहिले विवाह गर्न मन छैन, अथवा मलाई मन नहुँदा नहुँदै पनि भाग्यले चाहेको छ भने त्यो गराएरै छाड्छ।
तपाईँलाई यस्तो हुन्छ क्या, तपाईँको कस्तो हुन्छ भन्दाखेरिमा तपाईँको जीवनमा कुनै पनि मान्छेले अझ ठुलो इम्प्याक्ट गर्नको लागि, अझ ठुलो तपाईँको जीवनमा कोही मान्छेले तपाईँलाई एक्ट गर्नको लागि, तपाईँको डिसिजनहरू, तपाईँको मेन्टालिटीहरू, तपाईँको सोचाइहरू परिवर्तन गराउनको लागि त्यो मान्छेसँग जोडिएको तपाईँको कर्म हुनुपर्छ, पुण्य हुनुपर्छ पास्ट लाइफको। जस्तै तपाईँको जीवनमा मान्छेहरू ठोकिन्छन्, राम्रा मान्छेहरू पनि ठोकिन्छन्, नराम्रा मान्छे पनि ठोकिन्छन्। तपाईँले राम्रा कसलाई भन्नुहुन्छ जो मान्छेको कारणले गर्दा तपाईँको प्रगति भयो जीवनमा, अनि तपाईँ नराम्रो मान्छे त्यसलाई भन्नुहुन्छ जसको कारणले गर्दा तपाईँलाई जीवनमा केही न केही घाटा भयो, केही न केही पीडा भयो हो। अब त्यो मान्छेहरू कहाँबाट जोड्यो त जीवनमा? तपाईँसँग सबै तपाईँलाई फाइदै फाइदा गराउने, तपाईँलाई राम्रै राम्रै गराउने मान्छे मात्र जोडिन सक्थ्यो त, किन त्यो तपाईँलाई घाटा गराउने, तपाईँलाई दुःख दिने, तपाईँलाई पीडा दिने मान्छेहरू तपाईँको लाइफमा जोड्यो त तपाईँसँग? It's all about your past life, it's all about your karma. कर्मले पनि डिसाइड गर्छ तपाईँको जीवनमा। अब तपाईँ अगाडि बढ्दै गर्दै गर्दाखेरिमा यतिखेरको कर्म तपाईँको वर्स छ भने पीडामाथि पनि डबल पीडा दिने खालका मान्छेहरू भेट्नुहुन्छ। वर्स छ भने, कर्म वर्स छ भने तपाईँले जीवनमा नराम्रो मान्छे भेट्ने, it's a डेस्टिनीको, यो डेस्टिनीसँग जोडिएको कुरा। किन भन्दाखेरिमा त्यो कुराहरू लेखेर लिएर आउनु भएको छ, भोग्नै पर्छ। कतिपय मान्छेहरूको जीवनमा हिजो गरेका कर्महरू ए सक्यो भन्न पाइँदैन, भोग्नुपर्छ। तपाईँले आजभन्दा 5 वर्ष अगाडि तपाईँले केही नराम्रो कर्म गर्नुभएको थियो भने, तपाईँले कुनै अपराध गर्नुभएको थियो, तपाईँलाई सरकारले छोड्छ, तपाईँले सजाय पाउनुहुन्न। 5 वर्ष पछाडि, 10 वर्ष, 20 वर्ष पछाडि पनि तपाईँलाई सजाय दिन्छ सरकारले, भेटे पछाडि, जब तपाईँको पालो आए पछाडि, जब तपाईँको त्यो चिजहरू अगाडि आइसके पछाडि। त्यस्तै हिजोको दिनमा हामीले केही कर्महरू गरेका छौँ, त्यो कर्महरू ओपन हुँदै जान्छ ग्रहको दशाको रूपमा। हाम्रो दशाहरू चल्दै जान्छ हाम्रो जीवनमा, त्यो दशाको रूपमा हाम्रो त्यो चिजहरू चल्दै जान्छ। अनि अर्को कुरा भनेको हाम्रो जन्मकुण्डलीमा शनि ग्रह हुन्छ, त्यो शनि ग्रहले पनि हाम्रो पास्ट लाइफमा गरेका हाम्रो कर्महरू खोल्दै जान्छ।
होइन, हामी फेरि बिस्तारै आउँछौँ। मैले भन्न खोजेको जस्तै मलाई विवाह गर्न मन छैन होइन, म तयारी पनि छैन सबै हिसाबले, भनेको मेरो भाग्यमा लेखिएको छ भने जसरी पनि विवाह गराएर छाड्छ, अथवा अर्को व्यक्ति पनि आइलाग्छ।
अफकोर्स, अफकोर्स अफकोर्स तपाईँको इच्छाले चल्दैन कि संसार। तपाईँलाई के लाग्छ भन्दाखेरि मलाई चाहिँ बिहे गर्न मन छैन, मैले मनभित्र कुरा गरेको, मलाई चाहिँ बिहे गर्न मन छैन, तर मलाई जबरजस्ती कसैले गराइदियोस् त्यो कुरा मलाई ठिक छ। त्यो हुनको लागि ठुलो पुण्य चाहिन्छ, त्यो हुनुको लागि ठुलो कर्म गरे हुनुपर्छ तपाईँले, अनि मात्र हुन्छ त्यस्ता इभेन्टहरू लाइफमा। तपाईँलाई इच्छा छैन तर कसैले लाउ न लाउ खाउ खाउ भनेर दिनको लागि त्यसलाई ठुलो पुण्य चाहिन्छ। त्यस्ता इभेन्टहरू पनि हुन्छन् मान्छेको लाइफमा, मान्छेले त्यस्ता परिस्थितिहरू पनि भोग्छन्। मलाई चाहिँ इच्छा छैन तर म चाहिँ नाइ नै भन्छु, त्यही पनि अगाडिको मान्छेले मलाई जबरजस्ती फोर्स गरेर, कन्भिन्स गरेर, जबरजस्ती गरेर गरिदियोस् भन्ने हुन्छ नि मान्छेको फिलिङ्सहरू। त्यस्तो इभेन्ट पनि हुन्छ मान्छेको लाइफमा। तर त्यो इभेन्टहरू हुनको लागि सानो पुण्य र सानो कर्मले हुँदैन, ठुलै पुण्य चाहिन्छ, ठुलै कर्म हुनुपर्छ। त्यस्तो इभेन्टहरू मान्छेको लाइफमा हुनलाई हुन्छ।
मान्छेहरूलाई मुखसम्म लिएर आएर दिने मान्छेहरू छन्, कर्मको कारणले गर्दा, पुण्यको कारणले गर्दाखेरि पाउँछन् मान्छे।
हजुर, त्यो भेटिने पार्टनर जुन छ नि, त्यो पार्टनर पनि त्यहीसँग लेखिएको हुन्छ भन्ने कुराहरू पनि निर्धारितै हुन्छ।
हजुर, यस्तो हुन्छ। हेर्नुहोस्, तपाईँको के हुन्छ भन्दाखेरिमा तपाईँको जीवनमा तपाईँको लाइफ पार्टनर कस्तो हुने त भन्ने कुरा एउटा योग हुन्छ। त्यस्ता योगहरू भएका मान्छेहरू अनुहार त मिल्ने मान्छेहरू संसारमा कतिजना हुन्छन् भनिसकेपछि जन्मकुण्डली मिल्दैन होला त, धेरैजना मान्छेसँग मिल्छ तपाईँको जन्मकुण्डली, तपाईँको स्पाउसमा हुने खालका गुणहरू धेरैजनासँग मिलिरहेको हुन्छ। तर तपाईँको कुण्डलीमा जस्तो स्पाउस पाउने खालको योग लेखेको छ त्यस्तै तपाईँको कुण्डली, तपाईँको स्पाउसको कुण्डलीमा पनि यस्तो हस्बेन्ड भन्ने खालको योगहरू हुन्छ। त्यो दुइटै योगहरू कम्बाइन भइसकेपछि बल्ल त्यो कुराहरू फुलफिल हुन्छ, पहिलो चिज। त्यसमा पनि तपाईँको के हुन्छ भन्दा उसको पनि जन्मकुण्डलीमा तपाईँको विवाह गर्ने योगहरू एक्टिभेट हुनु पर्यो र तपाईँकोमा पनि योगहरू एक्टिभेट हुनु पर्यो र तपाईँहरू दुईजना कुनै एउटा देशकाल परिस्थितिको हिसाबले कुनै एउटा एरियामा आइपुग्नु पर्यो। तपाईँहरू कलको हिसाबले, कन्ट्याक्टको हिसाबले, सम्बन्धको हिसाबले तपाईँहरू एउटा बाउन्ड्रिजमा आइपुग्नु पर्यो अनि बल्ल तपाईँहरूको त्यो काम हुन्छ। नभए तपाईँसँग विवाह गर्नको लागि जस्तो तपाईँलाई स्पाउस मेरो यही मात्र हो कि क्या हो भन्ने हुँदैन, त्यस्तो धेरै हुन्छ। त्यो मध्ये को पर्ने समय देशकाल परिस्थितिको हिसाबले भन्ने कुरा हाम्रो कर्म।
कर्म छँदैछ। संसारमा 7 अर्बभन्दा बढी मानिस छन् होइन, यो सबैमा लागु हुन्छ यो?
अफकोर्स सबैमा लागु हुन्छ, सबैमा लागु हुन्छ। हेर्नुहोस्, एउटा कुरा तपाईँ के बुझ्नुहोस् भन्दाखेरि कसैले जन्मकुण्डली, कसैले एस्ट्रोलोजी मान्ने नमान्ने, कसैले मलाई मान्छु मान्दिनँ भन्नै पर्दैन। तपाईँको के हुन्छ भन्दाखेरि एस्ट्रोलोजी भनेको आफ्नो एउटा सिस्टम हो। तपाईँले कसै ए त्यसको घडीमा चाहिँ 1 बज्यो अरे, मेरो घडीमा भर्खरै 12 बजेको छ मेरो घडीमा भनेर मिलेन त। Time is time. Time भनेको के हो? तपाईँले माने पनि नमाने पनि, तपाईँ उठे पनि नउठे पनि, तपाईँले एप्रिसिएट गरे पनि नगरे पनि बज्नु पनि बजिसक्यो, हुन पनि भइसक्यो। एस्ट्रोलोजी पनि सेम त्यही चिज हो।
हामी विवाहमा छौँ, विवाहमा पुगेका छौँ होइन, त्यसपछि हामी अगाडि बढ्दैछौँ।
हजुर हजुर।
जस्तै विवाह पछिको जीवनको बारेमा पनि अलरेडी निर्धारित हुन्छ।
होइन, विवाह पछाडिको जीवनहरू तपाईँको के हुन्छ भन्दाखेरि यस्तो यस्तो इभेन्टहरू यस्तो मान्छेको जीवनमा हुनसक्छ। लाइफ म्यानेजमेन्ट टुल हो यो। बिएनएनले एकदम क्लियरली भन्छ यो चिजहरू। भृगु नन्दी नाडी बिएनएन भन्ने एस्ट्रोलोजी छ जुनले तपाईँको विवाहित जीवनमा जब तपाईँले विवाह गरिसके पछाडि के कस्ता खालका टर्म एन्ड कन्डिसनहरू आउन सक्छन्, तपाईँको सासु आमासँग मिल्दैन कि, कुरा मिल्दैन कि, अथवा तपाईँको कतिपय मान्छेहरूको जन्मकुण्डलीमा त हेर्नु, म सानो एउटा इक्जाम्पलै दिइदिन्छु। कुनै पनि व्यक्तिको, कुनै पनि फिमेलको जन्मकुण्डलीको सेभेन्थ हाउस भनेको उसको म्यारिज स्थान हो, उसको स्पाउसको स्थान हो। त्यो स्थानको मालिक यदि सेकेन्ड हाउसमा गएर बसेको छ भने, भन्न खोजेको कुरा जस्तै कुनै पनि फिमेल्सको जन्मकुण्डलीको सेभेन्थ हाउसको लर्ड उसको जन्मकुण्डलीको सेकेन्ड हाउसमा गएर बसेको छ भने यस्तो बेलामा त्यो फिमेल्स कुनै पनि फ्यामिलीमा गएर विवाह गर्ने बित्तिकै सर्टेन समय पछाडि त्यो फ्यामिलीमा ठुलो परिवर्तन आउँछ। त्यो फ्यामिलीमा एक्ज्याक्ट त्यो फ्यामिली जसरी अगाडि बढिरहेको थियो, जस्तो लाइक इन्भाइरोमेन्ट त्यो फ्यामिलीको थियो, त्यो टोटल परिवर्तन हुन्छ एउटा लिमिटेड स्टेज पछाडि। लाइक भन्न खोजेको यो योग आज हो। अब ऊ त्यहाँ गइसके पछाडि ट्रान्सफर्मेसन भनेको दुईवटा कुरालाई हुन्छ क्या, कि तपाईँको एकदमै बेटर कुराले गर्दा पनि हुन्छ, कि त एकदम वर्स कुराले गर्दा पनि हुन्छ। अब त्यो बेटर हुने कि वर्स हुने भन्ने कुरा हाम्रो त्यहाँनिर भएको प्रेजेन्स। तर कुनै पनि फिमेल्स सेभेन्थ हाउस लर्ड यदि सेकेन्ड हाउसमा गएर बसेको छ भने डेफिनेटली ऊ गएको फ्यामिलीमा ट्रान्सफर्मेसन कन्फर्म हुन्छ। यस्ता योगहरू हुन्छन् मान्छेको चार्टमा। यही यसमा धेरै कुराहरू बिल्ड हुन्छन्। जस्तै तपाईँको एकछिनलाई एक्जाम्पल मानौँ, कुनै पनि फिमेलको चार्टमा एकछिनलाई मानौँ भेनस र केतुको कम्बिनेसन छ, अथवा कुनै पनि मान्छेको जन्मकुण्डलीको सेभेन्थ हाउसमा केतु बसेको छ, अथवा कुनै पनि मान्छेको जन्मकुण्डलीको सेभेन्थ हाउस लर्ड केतुसँग बसेको छ। यस्तो अवस्थामा तपाईँको के हुन्छ भन्दा यस्ता मान्छेहरूको जीवनमा आफ्नो स्पाउसलाई लिएर यस्ता मान्छेहरू अलिकति टाढै हुन्छन्, मन पर्दैन यस्ता मान्छेहरूलाई। स्पाउससँग अलिकति सम्बन्धहरू भइसके पछाडि के कुरा चित्त बुझ्दैन, के अन्डरस्ट्यान्डिङ हुँदैन, टाढै बस्न चाहन्छन्। हेर्ने हो भने यस्तो कम्बिनेसन हुने मान्छेहरू बुढा पूर्वतिर सुतिरहेको हुन्छन्, बुढी पूर्व पश्चिमतिर सुतिरहेको हुन्छ।
मैले ठ्याक्कै जोड्न खोजेको जस्तै विवाह पनि यहीसँग हुन्छ, यही समयमा हुन्छ होइन, यस्तो खाले बच्चा हुन्छ, अलरेडी निर्धारित छ लेखिएको।
होइन, त्यसलाई यसरी जान्नु न, त्यसलाई त्यसरी फिक्स नगर्नु, फेरि त्यसलाई त्यसरी पनि फिक्स गर्नु मिल्दैन। तपाईँको कुन समयमा विवाह हुन्छ त्यो कुरा फिक्स छ, को मान्छेसँग विवाह हुन्छ त्यो कुरा फिक्स छैन। तपाईँको जन्मकुण्डलीमा विवाहित जीवनलाई लिएर योग हुन्छ, त्यस्तो योग भएको मान्छेसँग तपाईँको विवाह हुन्छ।
मैले ठ्याक्कै जोड्न खोजेको कुरा चाहिँ के हो भने लेखिएको हुन्छ, लेखिएको हुन्छ भन्ने जुन छ नि त,
लेखिएको भनेको कहाँसम्म, जस्तै के हुन्छ, हामी सबै कुरा लेखेकोमा जोड दिन्छौँ क्या, होइन क्या, लेखेको कुराहरू फिक्स हुन्छ, एउटा स्टेजसम्म हुन्छ।
कार्मिक संशोधन हुन्छ, कर्मको आधारमा संशोधन हुँदै जान्छ,
यस अफकोर्स, यस, कर्मको आधारमा सबै कुरा होइन, कतिपय कुराहरू फिक्स हुन्छ। तपाईँ जन्मिने समय फिक्स छ, तपाईँको विवाह हुने समय फिक्स छ, तपाईँको बच्चा हुने समय फिक्स छ, तपाईँले करियरमा राइज हुँदै गर्दाखेरिमा एकै दिन त हो नि, कुनै एक दिन त फेम पाउनुहुन्छ नि, एक दिनै विशेष हुन्छ नि तपाईँको लागि, त्यो एक दिनको लागि हुन्छ नि, त्यो एक दिन फिक्स छ। फिक्स हुने चिजहरू भाग्यसँग जोडिएका फिक्स हुने चिजहरू फिक्स छन् जीवनमा, त्यो फिक्स नै।
संशोधन हुँदै जान्छ। केही चिज चाहिँ
कतिपय कुराहरूमा संशोधन हुँदैन, कतिपय कुराहरू फिक्स, अथवा कुनै पनि कुराले संशोधन गर्दैन।
कर्मले पनि संशोधन गर्न सक्दैन।
कतिपय तपाईँले भाग्यमा बोकेर आएका चिजहरू, तपाईँ जुन परिवारमा जन्मिनु भयो त्यो परिवार तपाईँको लागि फिक्स हो, चेन्ज गर्न सक्नुहुन्छ? तपाईँले जुन बाबुआमा लिएर आउनुभयो जन्मिँदै गर्दाखेरिमा त्यो फिक्स छ, फिक्स भएन। तपाईँ जन्मेको स्थान, तपाईँ म यहाँ जन्मेको, तपाईँ जन्मेको स्थान परिवर्तन पनि गर्न सक्नुहुन्छ, तर
ल संशोधन गर्न चाहिँ के के सक्छ त मान्छेले?
ओके, अब यहाँ तपाईँको संशोधन गर्न सक्ने चिजहरू भनेको तपाईँको यहाँ जीवनमा, मान्छेको जीवनमा संशोधन गर्न मिल्ने चिजहरू भनेको जस्तै तपाईँले कुनै चिजहरू गरिराख्नु भएको छ जीवनमा, कुनै कर्म गर्दै हुनुहुन्छ जीवनमा, तपाईँ ए भन्ने मान्छेसँग मिलेर कुनै काम गरिराख्नु भएको थियो जीवनमा, अब त्यो ए भन्ने मान्छेलाई छोडेर बी भन्ने मान्छेसँग काम गर्न सक्नुहुन्छ। त्यो ए भन्ने मान्छे पनि डेस्टिनीकै थ्रुबाट आएको मान्छे हो, त्यो बी भन्ने मान्छे पनि डेस्टिनीकै थ्रुबाट आएको मान्छे हो। अब यहाँनिर के हुन्छ भन्दाखेरिमा your good time, your good karma, good पिपलसँग connect हुन्छ तपाईँ। Your bad time, your bad karma, you'll connect to the bad peoples. यहाँनिर तपाईँको यसरी चल्छ यो चिजहरू।
मैले ठ्याक्कै जोड्न खोजेको विषय चाहिँ के हो भने लेखिएको हुन्छ, फिक्स छ भनेदेखि मान्छेले त्यो आउने भविष्य किन देख्न सकिरहेको छैन त? मानौ म विवाह गर्ने, मानौ मेरो योग चल्यो, मलाई विवाह गर्न मन लागिरहेछ होइन, मानौ त्यो कहीँ छ नि त, त्यो मान्छे यही धरतीमा छ नि त होइन, यति वर्षको उमेरमा मानौ 30-32 वर्षको उमेरमा विवाह हुन्छ, विवाह योसँग लेखिएको छ भने यदि उसले त्यो दृष्टिले त्यो देख्न किन सक्दैन त? किन त्यो त्यही दिन मण्डपमै देख्ने अथवा त्यही विवाहको लगन चलेपछि देख्ने अथवा पहिले उसको आफ्नो दूरदृष्टि किन राख्न सक्दैन मान्छेले? यो शास्त्रले त्यहाँ पुर्याउन किन सकिरहेको छैन त?
आजको दिनमा मोबाइल छ त युज गर्नुहोस् न, होइन? हेर्नुहोस् यो यस्तो, हेर्नुहोस् यो यस्तो हो क्या। तपाईँको के हुन्छ भन्दाखेरिमा तपाईँले कोसँग विवाह गर्दै हुनुहुन्छ त्यो मान्छेको रङ रूप, बिहेभियर, नेचर, त्यो मान्छेको सुन्दरता अथवा कुरूपनेस यस्तो खालको हुन्छ, डिफाइन गर्न सकिन्छ एस्ट्रोलोजी अनुसार, ठिक छ। तपाईँको मान्छे जो मान्छेसँग बिहे गर्दै हुनुहुन्छ त्यो मान्छेको नामको अक्षरसम्म फाइन्ड गर्न सकिन्छ। भन्न खोजेको कुरा तपाईँको कुनै मान्छेसँग तपाईँ बिहे गर्दै हुनुहुन्छ नि त्यो मान्छेको नामको अक्षर यो हुन्छ। किन भन्दाखेरिमा पहिला पो तपाईँको एउटा नाम गरेको मान्छेहरू थोरै हुन्थे, अनि जो मान्छे भन्यो त्यही मान्छे पर्थ्यो। अब अहिले एउटै नाम गरेको तपाईँले नाम चाहिँ हेर्नु भने कति धेरैजना हुन्छन् हो। त्यो भएर एकजना मान्छेको नाम लिएर मात्र अगाडिको अक्षरको हिसाबले तपाईँको कुनै पनि तपाईँले बिहे गर्ने मान्छेको जस्तै तपाईँले जो मान्छे विवाह गर्दै हुनुहुन्छ त्यो मान्छेको नामको अक्षर यो हुनसक्छ, यो डाइरेक्सनबाट हुनसक्छ, यतापट्टिबाट तपाईँ जन्मेको स्थान अथवा तपाईँ बस्ने स्थानभन्दा यतापट्टिबाट हुनसक्छ, त्यो मान्छेको नामको अक्षर यो हुनसक्छ, त्यो मान्छेको नेचर बिहेभियर यस्तो हुनसक्छ, डल्ली हुनसक्छ, हाइटी हुनसक्छ, काली हुनसक्छ, गोरी हुनसक्छ, रिसाउने खालको हुनसक्छ, खुसाउने खालको हुनसक्छ, एकदमै लाइक एकदमै हेर्दै गर्दाखेरि एकदमै इनोसेन्ट देखिन्छ, एकदमै एग्रेसिभ देखिन्छ। यो सबै कुराहरू डिसाइड गर्न सकिन्छ त। तपाईँले भोलिको दिनमा तपाईँले जो मान्छेको नेचर तपाईँलाई जस्तो भनेको छ भोलिको दिनमा तपाईँले विवाह गरेर आइसकेपछि त्यो नेचरहरू तपाईँको औराको कारणले गर्दाखेरिमा विवाह भइसकेपछि एज पर डेस्टिनी फरक पनि त हुनसक्छ नि कर्मको हिसाबले। त्यो चिजहरू परिवर्तन हुन्छ नि त। मान्छेको नेचरहरू, मान्छेको बिहेभियरहरू परिवर्तन हुन्छ। तपाईँले परिवर्तन के हुन्छ भन्नुहुन्छ, आजको दिनको तपाईँको जुन सोचाइ छ लिमिटेड टाइम पछाडि तपाईँको ग्रहदशाहरू, तपाईँको गोचरहरू परिवर्तन भइसकेपछि तपाईँको सोचाइ पनि परिवर्तन हुन्छ।
अब हाम्रो प्रोफेसन जुन छ नि, यो व्यक्तिले रोज्ने प्रोफेसन पनि लेखिएको हुन्छ अथवा कर्मको आधारमा उसले चेन्ज गर्न सक्छ?
पार्टनरको नेचर कस्तो हुन्छ it this time, त्यो तपाईँले नेचरहरू विवाह गरिसकेपछि पाउनुहुन्छ सर्टेन टाइमलाई, सर्टेन टाइम पछाडि त्यो नेचरहरू परिवर्तन हुनसक्छ पहिलो चिज। तर जुन नेचर तपाईँको स्पाउसको लाइक बिहेभियरमा तपाईँको भाग्यमा लेखेको छ अथवा तपाईँको कुण्डलीमा लेखेको छ, विवाह गरेर आएको सर्टेन टाइमसम्मलाई तपाईँले त्यो नेचर फेस गर्नैपर्छ पहिलो चिज। अनि सर्टेन टाइम पछाडि दुईजना लाइक अगाडि बढ्दै गर्दाखेरिमा, दुईजना कम्बाइन भएर कुनै कर्म गर्दै गर्दाखेरिमा, दुईजना मिलेर कुनै चिजहरू गर्दै गर्दाखेरिमा परिवर्तन होला, तर नेचर एज it is रहन्छ। र त्यहीँनिर पनि तपाईँको के हुन्छ भन्दा विवाह गरेर आइसकेपछि कस्तो परिस्थितिहरू रहन्छ त कुनै पनि मेललाई अथवा कुनै पनि फिमेललाई जीवनमा। जस्तै विवाह गरिसकेपछि अघि नै मैले तपाईँलाई भने धेरै कुराहरू परिवर्तन हुन सक्छन् मान्छेका जीवनमा। कतिपय मान्छेले जीवनमा आमाले जस्तै माया गर्ने स्पाउसहरू पाउन सक्छन् भने कतिपय मान्छेले जीवनमा पीडै पीडा दिने स्पाउसहरू पनि पाउन सक्छन्। कसैलाई थाहा छ त विवाह गर्नुभन्दा अगाडि कसैलाई थाहा हुन्छ यो बुढीले अथवा यो बुढाले मलाई यति धेरै दुःख दिन्छ भन्ने म विवाहै गर्दिनँ थिएँ भन्ने वर्डहरू मान्छेको हुँदैन हुन्छ। यो सही तरिकाले कुण्डली म्याचिङ नगरेको भएर कुण्डली म्याचिङबाट कुनै पनि कपल्सलाई डिभोर्सै नहुने गरी आजको दिनमा हेर्नु त सबैभन्दा म्याक्सिमम् रेसियो, सबैभन्दा म्याक्सिमम् चिज भनेको डिभोर्ससँग जोडिएको छ। यति मान्छेहरू लभ म्यारिजमा छन्, यति मान्छेहरूले डिभोर्स गरिरहेका छन्। अदालतमा गएर आज तपाईँले हेर्नुभयो भने अदालतमा आजको दिनमा सबैभन्दा हाई रेसियो अफ डिभोर्स भनेको लभ म्यारिजको केसमा छ। जसले लभ म्यारिज गरेको थियो नि सबैको डिभोर्स भइरहेछ। भन्न खोजेको कुरा तपाईँको त्यही म्यारिजलाई पनि त मिलाएर गरे भए, त्यही म्यारिजलाई पनि त हेरे भए भोलिको दिनमा तपाईँहरूको विवाहित जीवनमा यो यो कुराहरू क्लास हुनसक्छ, यो यो कुराहरू अन्डरस्ट्यान्डिङ हुँदैन। तपाईँले आफ्नो हस्बेन्डमा यस्तो नेचर खोज्नुहुन्छ तर तपाईँले खोजेको हस्बेन्डमा यो नेचरहरू छैन, यस्तो नेचरहरू छ, यो नेचर तपाईँलाई एडप्ट हुन्छ त। र कुनै पनि फिमेल्सलाई, कुनै पनि मेल्सलाई तपाईँको स्पाउसमा भएको नेचरहरू यस्तो छ, यो नेचर तपाईँलाई एडप्ट हुन्छ त, एडप्ट हुन्छ भने मात्र अगाडि बढ्नुहोस्। किन भन्दाखेरिमा अहिले त विवाह भइपुग्छ, भोलि पर्सि विवाह भइसकेपछि तपाईँको जन्मकुण्डलीमा त बुढाको पनि त योग होला, यतिकै प्रब्लम हुने होइन त। बुढाको योग हुन्छ, हस्बेन्डको योग हुन्छ, आफ्नो स्पाउसको योग हुन्छ, आफ्नो बुढीको योग हुन्छ। त्यो योग अनुसार तपाईँको यदि स्पाउस तपाईँसँग छैन भने तपाईँ डिसेटिस्फाइड हुन स्टार्ट हुन्छ तपाईँको म्यारिड लाइफबाट। तपाईँलाई मन पर्दैन तपाईँको स्पाउस, तपाईँ सेटिस्फाइड भएर बस्नै सक्दैन तपाईँको स्पाउससँग, तपाईँलाई के न के कुराहरू चित्त बुझि नै रहा हुँदैन त्यो योग नमिलेको कारणले गर्दाखेरिमा। अब त्यही ठाउँमा मिलाएर गर्न सकिन्थ्यो नि त, त्यही ठाउँमा तपाईँको परिस्थिति यस्तो हुन्छ है भन्न सकिन्थ्यो नि त, अथवा त्यही ठाउँमा यो यो कुराहरू मिलाएर गर्नुहोस् है, तपाईँकोमा यो ग्रहले इम्प्याक्ट गर्छ तपाईँको विवाहित जीवनलाई, त्यही भएर यसलाई चाहिँ सधैँ युटिलाइज गर्नुहोस्। यसलाई चाहिँ तपाईँले जीवनभरि औषधि खा जस्तै खानुहोस्, अथवा तपाईँको रुममा यो चिज राख्नुहोस्, अथवा तपाईँको हातमा यो चिज बाँध्नुहोस्, अथवा तपाईँले आफ्नो म्यारिड जीवनमा यो प्रब्लम नआओस् भन्नुको लागि यो गर्नुहोस् भनेर पहिले सोल्युसन दिन सकिन्छ नि त। यस्तो हुँदैछ भन्ने कुरा पहिले सोल्युसन गर्नु परेन, पहिले खर्च गर्नु परेन। जीवनमा जब त्यो प्रब्लमहरू आए जस्तो लाग्यो, जब जीवनमा त्यो इन्भाइरोमेन्टहरू आए जस्तो लाग्यो, अनि ट्रस्ट गरेर त गर्न सक्यो नि त। यस्तो कुराहरू प्रोभाइड।
जन्म कुण्डली नमिलाउँदाखेरि डिभोर्सको केसहरू धेरै छन् भन्नुभयो,
जन्म कुण्डली यदि कोही पनि मान्छे, सुन्नुहोस् भनिदिन्छु म हजुरलाई होइन, यदि कुनै पनि मान्छेले जन्म कुण्डली म्याचिङ सही तरिकाले गर्न सक्छ, कुनै पनि मान्छेसँग कुण्डली म्याचिङको सही ज्ञान छ भने कुनै पनि मान्छेले विवाह गर्ने बेलामा नै सबै परिस्थितिहरू अगाडि नै क्लियर गरिदिन्छ।
अनिवार्य हो जीवनमा।
भन्न खोजेको कुरा यो चिजहरू जीवनमा हुँदैछ, तपाईँको जीवनमा भोलिको दिनमा गएर तपाईँको विवाहित जीवनमा तपाईँले यो समस्याहरू फेस गर्नुहुन्छ।
हजुर।
भोलि कुनै फिमेल्सहरूलाई के लाग्छ भन्दाखेरि ओहो मेरो बुढो त कस्तो सही छ, कस्तो राम्रो छ, यो केटा त एकदम ठिक छ भनेर सोचिरहन्छ। विवाह गरेपछि त्यो ग्रह नै परिवर्तन हुन्छ। जस्तै म तपाईँलाई सानो एउटा इक्जाम्पल, कुनै मान्छे लभ गर्दैछ भने एउटा ग्रह हुन्छ, विवाह गरिसकेपछि त्यो ग्रह नै परिवर्तन हुन्छ। हिजोको दिनमा जुन केटाको नेचर देखेर बिहेभियर देखेर लभ गरे हुन्छ नि, विवाह गरेपछि ग्रह नै परिवर्तन भयो।
तर प्रेम विवाहलाई शास्त्रले मान्यता पनि दिएको छ, कार्मिक संशोधन पनि हुन्छ भन्ने कुराहरू पनि छ होइन। कसैको चाहिँ तपाईँको गुणै नमिल्दाखेरि पनि होइन विवाह टिकिराखेको अवस्था पनि छ होइन।
हजुर
त्यो हिसाबले चाहिँ तपाईँको शास्त्रले पनि मान्यता दिएको प्रेम विवाहलाई होइन, ए के यो अनिवार्य हो कुण्डली मिलान गर्नु?
हजुर हजुर। मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा हामीलाई हाम्रा पुर्खाले, हाम्रा ऋषिमुनिहरूले यत्रो ठुलो शास्त्र दिएर गइसके पछाडि, यत्रो ठुलो ज्ञान दिएर गइसके पछाडि र हामीले गएर 200-500 रुपियाँ देखाएर कुनैलाई कस्तो हेरिदिनुहोस् त भन्दा ठिक छ ठिक छ भने चित्त बुझाउने ठाउँमा त्योभन्दा अलिकति बढी इफोर्ट, त्योभन्दा अलिकति बढी मेहनत गऱ्यो भने आउने भविष्यमा जीवनमा के कस्ता खालका परिस्थितिहरू छन्, तपाईँको विवाह चल्छ कि चल्दैन, लाइक तपाईँले जुन नेचर खोजिराख्नु भएको छ, जस्तै कस्तो हुन्छ कतिपय फिमेल्सहरूको हस्बेन्डपछिको एउटा फिलिङ्स हुन्छ, मेरो हस्बेन्ड यस्तो होस् भन्ने हुन्छ कतिपय फिमेल्सहरूको, कतिपय मेलको पनि मेरो बुढी अथवा मेरो स्पाउस यस्तो होस् भन्ने फिलिङ्स हुन्छ। अब त्यहाँनिर त्यो कुराहरू म्याच नहुने बित्तिकै बिस्तारै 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 सेपरेसन हुँदै जाने हो कि जीवनमा। त्यो परिस्थितिहरू नआओस् भन्नको लागि अगाडि नै मिलाइदिन सकिन्छ नि त चिजहरू।
हजुर हजुर।
तपाईँले विवाह गर्दै गर्दाखेरिमा भोलिको दिनमा तपाईँको जीवनमा तपाईँलाई तपाईँको सासु आमाले यो व्यवहार गर्ला, तपाईँलाई तपाईँको भाइले यो व्यवहार गर्ला, तपाईँ आफैको पनि नेचरहरू यो परिवर्तन हुन्छ, तपाईँले हस्बेन्डमा यस्तो यस्तो खालको नेचरहरू खोज्नु भएको जस्तो नेचरहरू परिवर्तन हुन्छ, तपाईँले हस्बेन्डसँग खोजेको जस्तो नेचरहरू प्राप्त गर्नु हुँदैन भन्ने कुरा कुनै पनि मान्छेलाई विवाह गर्नुभन्दा अगाडि नै यस्ता यस्ता चिजहरू हुन्छन्, यस्ता यस्ता परिस्थितिहरू हुन्छन्, are you ready भनेर कसैलाई भन्दै गर्दाखेरिमा म यो परिस्थितिको लागि रेडी छैन, मलाई हुँदैन भन्ने कोही मान्छे निस्क्यो भने त त्यो परिस्थितिमा गएर डिभोर्स त हुँदैन नि। कतिपय मान्छेले जीवनमा के हुन्छ भन्दाखेरिमा हार खानको लागि, कम्प्रोमाइज गर्नको लागि पनि रिजन चाहिन्छ। जस्तै कुनै फिमेल्सलाई अथवा कुनै मेललाई तपाईँको भोलिको दिनमा हस्बेन्डको नेचर यस्तो हुन्छ, यो हस्बेन्ड यस्तो हुन्छ, यो हस्बेन्डले तपाईँलाई यो कुराहरूमा सफरिङ दिन सक्छ, तपाईँको फ्यामिलीमा यस्तो यस्तो इन्भाइरोमेन्टहरू हुन्छ र तपाईँको जीवनमा यो कुराहरू परिवर्तन हुन्छ है आफ्टर विवाह भनेर कुनै फिमेल्सलाई भनिदिएपछि अथवा कुनै मेललाई भनिदिइसके पछाडि भोलि आफ्नो जीवनमा उसले जीवनमा त्यो कुरा फेस गर्यो भने उसले कहाँनिर कम्प्रोमाइज गर्न सक्छ भन्दाखेरिमा मलाई हिजो गुरुले भनेकै हो, बुढीले मलाई कुट्छ अथवा बुढाले मलाई कुट्छ भनेकै हो, बुढाले मलाई यस्तो व्यवहार गर्छ भनेकै हो, भन्दा भन्दै पनि मैले विवाह गरेँ, त्यही भएर दोष मेरो भयो, it's okay भनेर पनि कतिपयले कम्प्रोमाइज गरेर बस्छन् क्या। आधार चाहिन्छ कतिपयले कम्प्रोमाइज गर्नको लागि पनि
नेपाली समाजमा चाहिँ यसलाई मान्यता जुन भयो, तर वर्ल्ड वाइड हेर्ने भनेदेखि त विवाह बिनाको जिन्दगीहरू पनि चलिराखेको छ होइन।
छ।
त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ त्यसो भएदेखि त?
अब यस्तो हो, तपाईँको के छ भन्दाखेरिमा हेर्नुहोस्, तपाईँको जीवनमा तपाईँको कुण्डलीमा विवाहको योग भए पनि जन्मेदेखि नै विवाहको योग चल्ने होइन। भन्न खोजेको कोही मान्छे जन्मिँदै गर्दाखेरिमा विवाहको योगमा जन्म्यो भने के हुन्छ थाहा छ तपाईँलाई? कुनै मान्छे जन्मिँदै गर्दाखेरिमा त्यो विवाहको योगमा जन्मिन्छन्, अब त्यो जन्मेर एक दिनको नभएको बच्चाको विवाहको योग भने के हुन्छ थाहा छ तपाईँलाई?
विवाहको एक छ के हुन्छ?
त्यो बच्चाको प्यारेन्ट्सले भन्छ यो बच्चालाई हामीले योसँग बिहे गरिदिने, विवाहको कुरा त्यतिखेरै चल्छ। उसको प्यारेन्ट्सले डिसाइड गर्छ तिम्रो र मेरो छोराछोरीको बिहे गरिदिने, बुझ्नुभयो? त्यो विवाहको जन्मेको समयमा विवाहको योग छैन, दुईजना सल्लाह गर्छ नि, तपाईँको पनि मेरोसँग बिहे गरिदिने, मेरो पनि तपाईँसँग बिहे गरिदिने, हाम्रो बच्चाहरू त्यतिखेर सल्लाह गर्छ। विवाहको योग चलेको कारणले गर्दा कुरा भएको, नभए कतिपयको कुरा हुँदैन। तपाईँको जीवनमा विवाह हुनुको लागि तपाईँको जीवन जन्मकुण्डलीमा विवाहको योग चल्नु पर्यो, अनि बल्ल एकछिन अनि बल्ल विवाह हुन्छ।
लक्षणहरू कस्तो हुन्छ नि
अब जस्तै तपाईँको विवाह हुने चलेको बेला तपाईँलाई फिमेल्सहरू बढी मन पर्न थाल्छ, तपाईँलाई आफ्नो जन्मकुण्डलीमा भएको योग अनुसारको फिमेल्सहरू कोही देख्यो भने तपाईँले आफूलाई आफूलाई कन्ट्रोलमा राख्न सक्दैन, तपाईँलाई त्यो देखिसके पछाडि त्यो इन्भाइरोमेन्टमा एकदम असह्य हुन्छ।
एक चलेको लक्षणहरू?
जीवनमा जस्तोसुकै परिस्थितिहरू भए पनि म फेस गरौँ तर मलाई यही चाहियो भन्ने खालको हाम्रो गीत पनि छ नि, सायद त्यस्तै खालको नेचर हुन्छ होइन। यो धेरै कुराहरू हुन्छ मान्छेमा। कस्तो हुन्छ भन्दा मान्छे त्यतिखेरको टाइममा फिमेल्ससँग एकदम बढीभन्दा बढी एट्र्याक्ट हुन्छ। फिमेल्स देखिसके पछाडि मान्छेलाई कस्तो भन्दा बढी एट्र्याक्सन हुन्छ। तपाईँ भर्खर यहाँ मसँग कुरा गरिराख्नु भएको छ, तपाईँको जन्मकुण्डलीमा यदि विवाहको योग छ भने यहाँ भर्खरबाट कोही फिमेल्स आउनुभयो भने तपाईँको मसँग ध्यान होइन, तपाईँको त्यतापट्टि ध्यान हुन्छ। यस्ता खालका एक्टिभिटीहरू प्रेजेन्ट हुन्छ यदि मान्छेको विवाहको योगहरू चलेको छ भने। अनि हेर्न थाल्छ मान्छेले, केटीहरूलाई पनि हेर्न थाल्छ, फिमेल्सहरूलाई भ्यू गर्न थाल्छ, यसो हेर्दा गर्दा यो ठिक छ कि छैन, यो भयो भने हुन्छ कि हुँदैन, मान्छे अब्जर्भ गर्न थाल्छ। किन मान्छेले सधैँ त्यो चिज गर्दैन क्या, टाइम आएपछि मात्र गर्छ, कहाँ फुर्सद हुन्छ होइन र?
हजुर हजुर हजुर, ठिक छ।
ओके
हामी विवाह पनि भयो भयो नि त, विवाह भयो।
ओके।
अब त्यसपछि फेरि अब न्यू जर्नी सुरुवात भयो नि त होइन, हामी बच्चादेखि सुरुवात भइरहेको छ, एउटा अब्जेक्ट बनाएर हामी कुराकानी गऱ्यौँ।
हजुर।
त्यसपछिको जीवनहरू पनि अब कर्मको आधारमा पनि जाने भइहाल्यो, लेखीको आधारमा पनि जाने, दुइटै मिक्स भइहाल्ने हो होइन। जस्तै अब हामी मोक्षको मार्गमा जुन लाग्ने हुन्छ नि मान्छेहरूलाई, जस्तै वैराग्य आउने कसैको जीवनमा, कसैलाई 20 वर्षमा आउँछ, कसैलाई 15 वर्षमा आउँछ, कसैलाई 10 वर्षमा आउँछ होला, कसैलाई 30 वर्षमा आउँछ होइन। कस्तो किसिमका मानिसहरूमा चाहिँ वैराग्यपन, जस्तै कुण्डलीमा के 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 कारणले कुण्डलीमा त्यस्तो हुँदाखेरि जस्तै त्यतातिर मन जाने भनेको सांसारिक दुनियाँ होइन, केही चिजहरूमा नि उसलाई अनटच छ क्या, कुनै कुराहरू पनि मलाई टचै हुन मन छैन। यो प्रधानमन्त्रीको भयो, मन्त्रीको भयो, भोलि को हुन्छ, सांसद होम्ला नहोम्ला होइन, जोसुकै जेसुकै संसारका जस्तो सुकै कुराहरू पनि उसलाई खास लाग्दैन भने होइन, उसको कुण्डलीमा के के चिजहरू भए कारणले यो यस्तो स्वभाव आइराखेको छ उसलाई।
ओके। ओके। कुनै पनि मान्छेले आफ्नो घर छोड्ने, आफ्नो सुख सुविधा छोड्ने, आफ्नो विवाहित जीवन, आफ्नो व्यापार छोड्ने, कुनै पनि मान्छेले जब आफूले जिन्दगीमा सम्पूर्ण कुराहरू आफ्नो अवस्था नै छोडेर नेपालमा जन्मेको मान्छे इन्डियाको कुनै एकदम पहाडमा गएर, कुनै एकदम गुप्य ठाउँमा गएर कुनै मान्छे बस्छ भने यस्तो बेलामा यस्ता मान्छेहरूको जन्मकुण्डलीमा वैराग्यताका योगहरू, बुझ्नु मोक्षका योगहरू भनेर भन्छन् हुन्छ। यस्ता व्यक्तिहरूको जन्मकुण्डलीमा हेर्ने हो भने जन्मकुण्डलीको विभिन्न ठाउँहरूमा विभिन्न ग्रहहरूले इम्प्याक्ट गर्दै गर्दाखेरिमा हुन्छ। अब हामी विशेष यो कुराको लागि, मोक्षको लागि अथवा कुनै पनि कुराको लिभिङको लागि हामी केतुलाई लिन्छौँ, केतु ग्रहलाई लिन्छौँ। यदि कुनै पनि व्यक्तिको जन्मकुण्डलीको पहिलो घरमा केतु छ भने यस्ता व्यक्तिहरू आफैसँग एट्याच हुँदैनन् क्या, आफ्नै पर्सनालिटी, आफ्नै व्यक्तित्वसँग पनि यस्ता व्यक्तिहरू एट्याच हुँदैनन्। यस्ता व्यक्तिहरूलाई आफै नै के हो भन्ने कुरा थाहा हुँदैन, आफैसँग रिलेटेड धेरै क्वेसन मार्क भइरहन्छ यस्ता व्यक्तिहरूलाई। त्यो कारणले गर्दाखेरिमा यस्ता व्यक्तिहरूले आफैले आफूलाई नचिनेको कारणले गर्दाखेरिमा, आफैले आफूलाई बुझ्न नसकेको कारणले गर्दाखेरिमा, आफू को हो भन्ने कुरा आफैले आफैले आफैलाई रिकग्नाइज गर्न नसकेको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू रिसर्चमा जान्छन्। यस्ता व्यक्तिहरूले खोज्न थाल्छन्, म को हो त, why am born, म किन जन्मेको, म जन्मेको कारण के हो, मैले जन्मेर मैले के गर्ने त, म को हो त भन्ने कुराहरू एकदमै कन्फ्युजन जीवनमा भइसकेपछि आफ्नो बारेमा रिसर्च गर्नलाई कतिपय मान्छेहरू हिँड्छन् जीवनमा। त्यो पहिलो घरमा केतु हुने मान्छेहरू, केतु 12औं घरमा मात्र बसेर मोक्ष दिने होइन, बाटो त केतुले हरेक घरमा बसेर बनाउँछ, सबै घरमा भन्छ, तर म स्पेसल दुई चारवटा घरको मात्र भन्छु। चौथो घरमा केतु बसिसके पछाडि के हुन्छ भन्दा मान्छेले जीवनमा सुख सुविधा कि आफूले जस्तो सुख सुविधा खोजेको छ त्यो अनुसारको सुख सुविधा, त्यो अनुसारको कम्फर्टनेस, त्यो अनुसारको शान्ति जीवनमा पाउँदै पाउँदैन। उसले जस्तो खालको शान्ति खोजिरहन्छ, जस्तो खालको माया खोजिरहन्छ, जस्तो खालको प्रेम खोजिरहन्छ, त्यस्तो खालको उसले पाउँदै पाउँदैन जीवनमा। त्यो नपाइसकेपछि मन कहीँ पनि लाग्दैन क्या। कसैले माया गर्छु रे भन्दै गर्दाखेरिमा पनि यसले माया गरेको यस्तो स्वार्थी माया हो भन्ने कुरा उसले एक्सपिरियन्स गरिसकेको हुन्छ जीवनमा। चौथो घरमा केतु हुने मान्छेको जीवनमा कोहीसँग पनि कनेक्ट हुन सक्दैन, कनेक्सनै बिल्ड हुँदैन उसको मान्छेसँग। दुई चार दिन, दुई चार हप्ता कुनै मान्छेसँग सङ्गत गर्ने बित्तिकै त्यो मान्छेको बारेमा उसले बुझिसकेको हुन्छ, यो मान्छेको यहाँनिर स्वार्थ छ भनेर। त्यसपछि एट्याचै हुन सक्दैन त्यो मान्छेहरूसँग। चौथो मनबाट कनेक्ट हुन सक्दैन कसैसँग पनि। अब त्यो सुख सुविधा हरेक कुराहरू त्यागेर कुनै पनि मान्छे निस्किन्छ चौथो घरमा केतु हुने मान्छेहरू। सप्तम स्थानमा केतु हुने मान्छेहरू पनि तपाईँको के हुन्छ भन्दाखेरिमा आफ्नो बिजनेस, आफ्नो स्पाउस, स्पेसली बुढी भन्छ यो केसमा, स्पेसली बुढा भन्छ यो केसमा, स्पेसली तपाईँको स्पाउससँग विरक्तेर उसको नेचर, उसको बिहेभियर, उसको टेन्डेन्सिज, उसको तौर तरिका, उसको तरिका, हरेक चिजहरूले तपाईँलाई एकदमै धेरै जीवनमा एकदमै धेरै निराश बनाइसकेको हुन्छ क्या। तपाईँलाई जीवनमा बुढी छ, बुढा छ, यो छ, बिजनेस छ, मेरो यस्ता साथीभाइहरू छन् भनेर बस्ने इन्भाइरोमेन्टै दिँदैन। सबै कुरासँग विरक्ति, सबैजनासँग विरक्ति हुनुहुन्छ तपाईँ, सबैजना मान्छे देखेर दिक्क लाग्छ तपाईँलाई। कोही पनि मान्छेसँग तपाईँ त्यो खुलेर रमेर उनीहरूसँग एकदम एट्याच भएर तपाईँ बस्नै सक्नुहुन्न। तपाईँलाई कोही पनि मान्छे सही लाग्दैन जीवनमा। जो भेट्यो त्यही मान्छेसँग 2 दिन पछाडि दोष देख्न थाल्नुहुन्छ, अनि के गर्नुहुन्छ जीवनमा, अनि कोसँग बस्ने, अनि निस्किनु परेन, अनि यसरी निस्किन्छन् मान्छेहरू। र त्यसै गरी तपाईँको जन्मकुण्डलीको 12औं घरमा त मोक्षदायक भन्छ केतुलाई। यहाँनिर केतु हुने मान्छेहरूले जीवनमा मोक्ष खोजेरै छोड्छन् क्या, कसरी प्राप्त हुन्छ भन्ने कुराहरू प्राप्त गरेरै छोड्छन् यस्ता व्यक्तिहरूले। त्यही भएर 12औं घरको केतुले मोक्ष दिन्छ भन्छ। पहिलो घरकोले यस्तो तरिकाले वर्क गर्छ, फोर्थ हाउसले यस्तो तरिकाले वर्क गर्छ भन्न खोजेको यो घरमा केतु हुने मान्छेहरू जीवन सही तरिकाले जिउन सक्दैनन्। यदि केतु गलत छ, यदि केतु नेगेटिभ छ, त्यहाँनिर मान्छेलाई लैजान्छ, अर्कै बाटोतिर लैजान्छ। किन? केतु भनेको जस्तै तपाईँको लग्नसँग जोड्यो, तपाईँको व्यक्तित्व नै अब कसैसँग कनेक्ट हुन दिएन। तपाईँको सुखसँग जोड्यो, तपाईँ सुखै प्राप्त गर्न सक्नु भएन, अथवा तपाईँले कसैले तपाईँलाई सुख पनि दिन सकेन, तपाईँले दिएको सुख पनि कसैले बुझ्दैनन्। सप्तमसँग जोडिने बित्तिकै तपाईँले गरेका हरेक चिजहरू, हरेक एक्टिभिटीहरू, हरेक मान्छेहरू तपाईँले 2 दिनमा, 3 दिनमा, 4 दिनमा त्यो मान्छेहरू तपाईँ त्यो मान्छेहरूसँग जोडेका कुराहरू गलत देख्न थाल्नुहुन्छ, सही नै देख्नुहुन्न कि तपाईँले अगाडिका मान्छे कोही पर्फेक्टै पाउनुहुन्न। अनि त्यसरी तपाईँले 12औं घरमा हेर्नु भने त 12औं घरको केतुले त तपाईँको लगभग मोक्षतिरै लिएर जान्छ। किन भन्दाखेरिमा 12औं घरमा बसिसकेपछि खर्च गर्ने स्थानमा केतु गएर बसेको छ, जहाँबाट तपाईँले हरेक चिज किन्नुहुन्छ, जहाँबाट तपाईँले हरेक चिज बाई गर्नुहुन्छ, तपाईँको फिजिकल लाइफमा तपाईँले जुन फिजिकल एक्टिभिटीहरू गर्नुहुन्छ त्यो फिजिकल एक्टिभिटीहरू पनि 12th हाउसबाट हेर्छ। अब त्यो ठाउँमा केतु गएर बसिसकेपछि बुढाबुढीको रुम यतातिर हुन्छ, यतापट्टि तपाईँको पुरा पूजा कोठाको पुरा भगवान्को बत्ती बलिरहन्छ। अब फिलिङ्स आयो त। यस्ता यस्ता धेरै चिजहरू हुन्छन् जसको कारणले गर्दाखेरिमा मान्छे त्यो कुराहरूबाट विरक्तिन, त्यो कुराहरूबाट टाढा हुन।
तर समय आउनुभन्दा अगाडि पनि किन यस्तो हुन्छ त?
केतु भनेको हाम्रो इन्ट्युसन पनि हो, केतु भनेको हाम्रो लाइक नियत पनि हो। जस्तै तपाईँले कुनै मान्छे कुनै पनि नियतले जुन कामहरू गर्नुहुन्छ त्यो केतु ग्रह हो। अब तपाईँको नियत बिग्रियो भने तपाईँको जिन्दगी बिग्रिन्छ। फेरि केतु भएको स्थान, जस्तै तपाईँको जन्मकुण्डलीको पहिलो घरमा केतु छ, नियत बिग्रियो नि तपाईँको पर्सनालिटी बिग्रिन्छ।
केतुलाई ठिक गर्नको लागि
दोस्रो घरमा जस्तै तपाईँको जन्मकुण्डलीको दोस्रो घरमा केतु छ, पैसाको कुरालाई लिएर, बाणीको कुरालाई लिएर, फुडको कुरालाई लिएर तपाईँको नियत बिग्रियो, तपाईँको त्यो चिज बिग्रिन्छ।
राम्रो बनाउनु के गर्ने त केतु र मङ्गल?
नियत सही राख्नु पऱ्यो त्यो कुरालाई लिएर। जस्तै तपाईँको कहीँबाट तपाईँको इन्कम हुँदैछ, सेभिङ हुँदैछ, यो मेरो आएको पैसा, यो मेरो आएको सेभिङ, यो मैले एकदम सही कर्म गरेर कमाएको हो, यसमा कसैको आँसु परेको छैन, यसमा कसैको कष्ट परेको छैन, यसमा कसैको दुःख परेको छैन, यो एकदमै सत्य छ, यो एकदमै ट्रुथ छ भनेर त त्यो पैसालाई तपाईँले आफूमा राख्न सक्नु पऱ्यो। अनि बल्ल त्यो कुरा।
हजुर, हामी एकदम अन्तिममा छौँ होइन। कस्तो मान्छेले चाहिँ मोक्षको लागि आफ्नो यात्रा तय गर्न सक्छ? कुण्डलीमा के के हुनुपर्छ, के के देखिन्छ तपाईँले हेरेको कुण्डलीहरूमा?
हेर्नुहोस्, तपाईँको के छ भन्दाखेरिमा यसको लागि फर्मुला छ। फर्मुला म तपाईँलाई सर भनिदिन्छु। अब यो कुण्डली हेरेर चेक गर्ने कुरा हो। एउटा त मान्छेको गेटअपबाट पनि थाहा हुन्छ, मान्छे कस्तो कुरा गरिरहेछ, कस्तो गेटअप छ मान्छेको, कस्तो बिहेभियरमा कुरा गरिरहेछ। कुनै मान्छेले तपाईँको के भन्छ भन्दाखेरिमा रोल्स रोयसको अथवा कुनै पनि महँगो गाडीको साँचो अगाडि राखेर हातमा तपाईँको 4-5 लाखको घडी लगाएर त्यो मान्छेले मोक्षको कुरा गर्यो भने हामीले पत्याउने कि नपत्याउने, होइन? धेरै कुराहरू हुन्छ। मैले भन्न खोजेको कुरा तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरिमा मोक्ष भनेको एकदमै ठुलो चिज हो जुन हामी जस्तो साधारण मान्छेहरूले यो कुरालाई डिफाइन गर्न सक्दैनौँ। तैपनि ओभरअली यसलाई तपाईँको जन्मकुण्डलीको हिसाबले हेऱ्यो भने जन्मकुण्डलीमा के देखिन्छ भन्दाखेरिमा यदि तपाईँको जन्मकुण्डलीको चौथो घर, विशेष चौथो घर, यदि तपाईँको चौथो घर पीडित भयो भने, केतु जस्तो ग्रहको चौथो घरमा एकदमै ठुलो इम्प्याक्ट पर्यो भने र तपाईँको जन्मकुण्डलीको पहिलो घर, दोस्रो घर, तेस्रो घर, स्पेसली सेकेन्ड र थर्ड घरमा कुनै पनि ग्रहहरू छैन, कुनै पनि ग्रहले एस्पेक्ट गरेको छैन, शनि र केतु जस्तो ग्रह तपाईँको चौथो घरमा छ र शनि र केतुमा पनि शनिको डिग्री कम छ, केतुको डिग्री हाई छ र पहिलो घर, दोस्रो घर, तेस्रो घर, चौथो घर, पहिलो घरमा तपाईँको पहिलो घरबाट काउन्ट गर्दै गर्दाखेरिमा पहिलो घरमा कुनै प्लानेट भए पनि नभए पनि पहिलो घरलाई छोडेर दोस्रो र तेस्रो घरमा यदि कुनै ग्रह छैन, चौथो घरमा तपाईँको सिधै शनि र केतु छ र शनि र केतुमा पनि केतुको डिग्री हाई छ र शनिको डिग्री कम छ, जस्तै शनिको डिग्री 10, केतुको डिग्री 15 छ भने यस्तो अवस्थामा यस्ता मान्छेहरू जीवनमा सब कुरा त्यागेर मोक्षतिर जान्छ, मोक्षतिर जान्छन्, प्राप्त गर्छन् गर्दैनन् नेक्स्ट थिङ हो, it's a very big thing. तर यस्ता मान्छेहरू जीवनमा सब कुरा त्यागिदिन्छन्। अब यस्ता मान्छेले खोज्छ नै मोक्ष भन्ने कुराहरू, त्याग भन्ने कुराहरू, परिवारहरू, सबै कुराहरू यस्ता मान्छेहरूले नै लिभ गरेर जीवन अगाडि बढ्ने हो। यस्तो योग हुन्छ चार्टमा।
हजुर, एउटा व्यक्ति जन्मदेखि मृत्युसम्म अथवा जन्मदेखि मोक्षसम्मको कुराहरूमा चाहिँ तपाईँलाई केही छ छुटेको कुराहरू लागेको?
यसमा म दुईवटा कुरा भन्छु हजुर। कतिपय कन्डिसन्सहरूमा हामी निराश हुन्छौँ, हामी एकदम स्याड हुन्छौँ, हामी एकदम धेरै प्यानिक हुन्छौँ। हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरिमा हामीले जस्तो परिवार पायौँ, हामी जन्मिसके पछाडि हामीले जस्तो फ्यामिली पायौँ, जस्तो हाम्रो मातापिता, जस्तो हाम्रो हरेक चिजहरू जुन हाम्रो फ्यामिली हाम्रो जीवनमा आयो, यो सबै कुराहरू भनेको हाम्रो कर्म हो। किन भन्दाखेरिमा कोही मान्छे कस्तो ठाउँमा जन्मिन्छन्, कोही मान्छे कस्तो ठाउँमा जन्मिन्छन्, यो सबै कुराहरू डिसाइडेड प्रकृतिले हामीले गरेको कर्म अनुसार गर्छ। त्यो भएर हामीले जे जस्तो खालको जीवन हामीले पाएको छौँ त्यसलाई बेटर बनाउँदा हामी अगाडि बढ्ने हो। बेटर बनाउनुको लागि ऋषिमुनिहरूले, हिजोको हाम्रो एन्सेस्टरहरूले हामीलाई दिएको टुल्स भनेको एस्ट्रोलोजी, तन्त्र, मन्त्र, वास्तु, यो सबै कुराहरू हिजोको दिनमा हाम्रो एन्सेस्टरहरूले हामीलाई दिएको हाम्रो जीवन बेटर बनोस् भनेर। किन भन्दाखेरिमा जीवनमा त कसैले तपाईँको जन्मिने बित्तिकै सुनको चम्चा, कसैलाई तपाईँको खानालाई घाँस पनि छैन, छ नि त, डिफ्रेन्सेस छ नि त। यो परिस्थितिबाट बाहिर निस्किनको लागि तिमी यदि जीवनमा कुनै परिस्थितिहरू तिमीले खोजेको जस्तो स्पिरिचुअलिटी अथवा म्याटेरियलिस्टिक लाइफ, स्पिरिचुअल लाइफ अथवा म्याटेरियलिस्टिक लाइफ, कुन चाहिँ लाइफ तिमीले सेलेक्ट गर्ने, कुन चाहिँ लाइफ तिमीले हेर्ने, कुन चाहिँ लाइफ तिम्रो तिमी जाने त, त्यो लाइफतिर जाने बाटो के हो त भनेर चिनाउने एउटा माध्यम भनेको कुण्डली हो, एस्ट्रोलोजी हो, ठिक छ। त्यही भएर एस्ट्रोलोजीको सहायताले हामीले हाम्रो जीवनमा धेरै कुराहरू स्केच गर्न सक्छौँ, धेरै कुराहरू राइट गर्न सक्छौँ। जीवनमा धेरै पैसै कमाउनुपर्छ, जीवनमा एकदमै ठुलो सक्सेसै हुनुपर्छ भन्ने होइन। तपाईँको जीवनलाई तपाईँको हिसाबले एकदम शान्त, एकदम आरामसँग पनि तपाईँले जीवन अगाडि बढाउन सक्नुहुन्छ। तर त्यसको लागि प्लान गर्ने र त्यसको लागि स्केच गर्ने र त्यो भविष्य हेर्ने, त्यो कुरालाई मिलाउने टुल्स भनेको एस्ट्रोलोजी, ठिक छ। एस्ट्रोलोजीबाट हामी त्यो कुराहरू मिलाएर जीवनमा अगाडि बढ्न सक्छौँ। हामीलाई भएका धेरै दुःख कष्ट हरेक चिजहरूलाई हामी कम गर्न सक्छौँ। हामीले हामीलाई चित्त बुझाउन सक्छौँ। चित्त बुझाउने ठाउँ पनि हुँदैन कतिपय मान्छेहरूलाई। चित्त बुझाउनुको लागि धेरै चिजहरू छन्, धेरै तरिकाहरू छन् एस्ट्रोलोजीमा, जुन हामीलाई हाम्रो जीवनमा यो किन भयो, हामीले यो किन फेस गऱ्यौँ, कारण के हो भन्ने कुराको धेरै एन्सरहरू हुन्छ एस्ट्रोलोजीमा। यो सबै कुराहरू हामी त्यहाँबाट निकाल्न सक्छौँ। अनि अर्को कुरा भनेको स्पेसल्ली विवाह।
विवाह भनेको मान्छेको जीवनको यति धेरै सेन्सिटिभ कुरा हो। हामीले विवाह गर्दै गर्दाखेरिमा हामीले जीवनमा एकदमै केयरफुल हुनुपर्छ। हामीले विवाह गर्दै गर्दाखेरिमा हामी करोडौँ रुपियाँ खर्च गर्छौँ, 10 करोड खर्च गर्छौँ, 20 करोड खर्च गर्छौँ, कसैले 10-20 लाख रुपियाँ आफ्नो हैसियत अनुसार खर्च गर्नुहुन्छ, जसको जति छ। तर जसले पनि भएकोभन्दा धेरै गर्न खोज्छ, जस्तो कसैले 10 लाख रुपियाँ खर्च गर्न सक्छ भने होइन म 15 लाख रुपियाँ गर्छु, म 20 लाख रुपियाँ गर्छु, म 1 करोड गर्छु, जसले जति सक्छ त्योभन्दा बढी खर्च गर्न खोजिरहेको हुन्छ, बढी गरी पनि रहेको हुन्छ विवाहमा। त्यही ठाउँमा अलिकति राम्रो खालको एस्ट्रोलोजर, अलिकति राम्रो खालको कन्सल्टेन्टलाई भिजिट गरेर राम्रोसँग कुण्डली देखाएर म्याचिङ गराएर हाम्रो विवाह चल्छ कि चल्दैन, हाम्रो विवाह डेस्टाइन हो कि होइन भनेर देखाएर त्यहाँबाट सोल्युसन्सहरू लिएर, यदि त्यो डेस्टाइन होइन भने पनि, यदि त्यहाँ लेखेको छैन दुईजना एकअर्का बिना बाँच्न सक्दैन भने पनि त्यहाँनिर धेरै कुराहरू मिलाउन सकिन्छ। कसैलाई तपाईँको केही कुरा बाँधिदिएर, कसैलाई केही कुरा झुन्डाएर, कसैलाई केही कुराहरू राखिदिएर, कसैलाई केही तरिकाहरू सिकाइदिएर तपाईँको हस्बेन्डलाई यो खानेकुरा मन पर्दैन, तपाईँको हस्बेन्डलाई यो चिजमा यस्तो भयो भने मजा लाग्दैन, तपाईँको हस्बेन्डलाई यो कलरको कुराहरू मन पर्दैन, तपाईँले यस्तो बिहेभियरहरू यस्तो नेचरहरू तपाईँको हस्बेन्डलाई मन पर्दैन, तपाईँको वाइफलाई तपाईँले गरेको यस्तो बिहेभियरहरू मन पर्दैन, यस्तो नेचरहरू मन पर्दैन, उहाँ विवाह गरिसकेपछि यस्तो रूपमा परिवर्तन हुन्छ, विवाह अगाडि उहाँको रूप यस्तो थियो। किन भन्दा विवाह अगाडि कुनै पनि कपल्स तपाईँको एउटा ग्रह हुन्छन्, विवाह पछाडि त्यो ग्रहहरू परिवर्तन हुन्छन्, अर्को ग्रह हुन्छन्। जुन नेचर देखेको हस्बेन्डको विवाह गरिसके पछाडि त्यो मान्छे नै परिवर्तन भएको देखेर लाइक विवाह गर्ने मान्छेहरू सक हुन्छन् क्या। तपाईँको म्यारिड लाइफमा के हुन्छ भन्दाखेरिमा पहिला जुन रूप देखिरहेको हुन्छ, जुन अनुहार देखिरहेको हुन्छ, जुन रूप हुन्छ उसको, त्यो रूप देखेर त्यो बिहेभियर देखेर माया लागेको हुन्छ, त्यसमा एट्र्याक्ट भएको हुन्छ, यतिको मान्छे भयो भने मेरो जीवन कट्छ भन्ने कुरा हुन्छ। अब यहाँ हुन्छ के भन्दाखेरिमा विवाह गरिसकेपछि त्यो रूप, त्यो तरिका, त्यो नेचर, त्यो बिहेभियर नै परिवर्तन हुन्छ, सक हुन्छ मान्छेहरू त्यहाँनिर। एकजना मात्र होइन, दुवैजनाको ग्रह परिवर्तन हुन्छ। मेलले हेर्दै गर्दाखेरिमा फिमेल टोटली परिवर्तन भए जस्तो, फिमेलले हेर्दै गर्दाखेरि मेल टोटली परिवर्तन भए जस्तो। यहाँनिर यही कारणले गर्दाखेरिमा पनि नेचर परिवर्तन भएको कारणले गर्दा मान्छेको जुन बिहेभियर मन परेर बिहे गरेको त्यो बिहेभियरै नरहेको कारणले गर्दाखेरिमा धेरै समस्याहरू हुन्छन्। त्यो कारणले गर्दाखेरिमा विवाह गरिसकेपछि जीवनमा यस्ता यस्ता प्रब्लमहरू आउँछन्, यस्तो यस्तो परिस्थितिहरू आउँछ। तपाईँको घरमा तपाईँ जहाँ विवाह गरेर जाँदै हुनुहुन्छ, तपाईँ जहाँ विवाह गर्दै हुनुहुन्छ त्यहाँ तपाईँको घरमा यस्ता इन्भाइरोमेन्टहरू हुन सक्छन् तपाईँको लागि, यसको लागि रेडी हुनुहोस्। यहाँ यस्ता कुराहरू तपाईँले सुन्न सक्नुहुन्छ, यस्तो इन्भाइरोमेन्टहरू आउन सक्छ, यो इन्भाइरोमेन्टलाई यसरी एडप्ट गर्नुहोस्, यसरी मिलाउनुहोस् र जीवनमा अगाडि बढ्नुहोस्। यो कुराहरू मिलाएर बढ्दै गर्दाखेरिमा तपाईँ हिजोको दिनमा जति प्यानिक हुनुहुन्थ्यो, हिजोको दिनमा तपाईँ जति स्याड हुनुहुन्थ्यो आफ्नो जीवनमा, तपाईँले यो कुरा नदेखाइँदै गर्दाखेरि, तपाईँले कुनै पनि कुराहरू नहेरिकन गर्दै गर्दाखेरिमा तपाईँ जति पेन हुन्थ्यो तपाईँ थाहा हुँदैन थियो नि त। तपाईँलाई थाहा भएर कुनै तपाईँको जीवनमा हुनु र कुनै चिज हुनु र तपाईँलाई थाहा नभइकन हुनुमा आकाश जमिन फरक छ क्या। मेरो जीवनमा यस्तो परिस्थिति हुनसक्छ है भनेर थाहा पाएर त्यो परिस्थिति फेस गर्दै गर्दाखेरिमा त्यो परिस्थितिलाई इजिली लिन सकिन्छ। थाहा छैन भने त्यहाँ ठुलो एक्सिडेन्ट भइरहेको हुन्छ क्या। त्यही भएर यो सबै कुराहरू एडभाइस लिएर गर्दै गर्दाखेरिमा, यसलाई बुझेर गर्दै गर्दाखेरिमा राम्रो मान्छेलाई, राम्रो जानेको मान्छेलाई जसले तपाईँको पास्टको बारेमा तपाईँको कुराहरू गर्न सक्छ, तपाईँको नेचरको बारेमा कुरा गर्न सक्छ, तपाईँको भइरहेको वर्तमान तपाईँको मनमा चलिरहेको तपाईँका टपिक्सका बारेमा कुरा गर्न सक्छ, उसले तपाईँको विवाहित जीवनको बारेमा भोलि हुनेको बारेमा कुरा गर्न सक्दैन त। तपाईँले पनि त जज गर्नु पऱ्यो नि त। तपाईँले कन्सल्टेन्सी लिँदै जोसँग हुँदैछ राम्रोसँग कुण्डली मिलान गरेर राम्रो मान्छेलाई कुण्डली, राम्रो एस्ट्रोलोजरलाई कुण्डली देखाएर यदि कुनै पनि मान्छेले राम्रोसँग यो सबै कुराहरू फलो गरेर विवाह गर्छ भने यस्तो मान्छेहरू प्यानिक हुँदैन जीवनमा। प्यानिकनेस आउँछ जीवनमा, तर मिलाउन जाने आउँछन्, मिलाउन जान्छन् कपल्सहरूले। जसको मिलाउनु तरिकै हुँदैन ऊ त सफरिङमा जाने भयो, लाइफमा प्रब्लममा जाने भयो भएको कुराहरू हो। यो दुईवटा कुराहरू आजको लागि यति
हुन्छ। तपाईँ प्रोग्राममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हस्, thank you.
हस् हस्, नमस्ते।
हस्।